नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी प्रकृतिको विनाश कसले गर्दैछ भन्ने विषयमा आज हामी गम्भीर भएर छलफल गर्ने प्रयास गर्नेछौँ। राष्ट्रपति रामचन्द्र पौडेलबाट एउटा विधेयक प्रमाणीकरण भएर ऐनको रूपमा कार्यान्वयनमा आएपछि यो क्रमशः विवादमा तानिँदै आएको छ। वातावरणविद र केही कानुनविदहरूले यो प्रकृति विरुद्ध छ, यो वातावरण विरुद्ध छ र यो वन्यजन्तु विरुद्ध छ अनि अन्तर्राष्ट्रिय सन्धि र महासन्धिको विरुद्ध छ। यस्तो कानुन कार्यान्वयनमा आयो भने यसले झन् मानव जीवनमा जोखिम बढाउँछ भनेर यसको विपक्षमा देखिँदै आएका छन् र यो विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन समेत परेको छ र विज्ञहरूले यसमाथि घनीभूत रूपमा छलफल गर्दै अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाल सरकारले र त्यसमा पनि वन मन्त्री, प्रधानमन्त्रीहरूले व्यक्त गर्दै आएका सार्वजनिक प्रतिबद्धताहरू कार्यान्वयन गर्नुको सट्टा अन्तर्राष्ट्रिय फोरममा सकारात्मक देखिने तर नेपालमा भने यसको विपक्षमा कानुन बनाएर कार्यान्वयन गर्ने हदसम्म ओर्लियो भनेर विज्ञहरूले यसको विरोध गरेका छन्। यो विवादमा तानिँदै आएको एउटा ऐनको नाम हो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081। हामी आज सरकारवाला विज्ञहरूसँग जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा भूषाल हुनुहुन्छ। उहाँ प्रो पब्लिकमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र सार्वजनिक हित तथा जनसरोकारका मुद्दाहरूमा उहाँले सर्वोच्च अदालतमा रिट हाल्ने र बहस गर्ने अनि त्यसको पक्षमा फैसला ल्याउने काम गर्दै आउनुभएको छ। यसै गरी हामीसँग वन विज्ञानको क्षेत्रबाट यो वातावरणीय संरक्षणको सवालमा वकालत गरिरहनुहुने र अनुसन्धान गर्दै आउनुभएका प्राध्यापक डाक्टर राजेश कुमार राई पनि आज हामीसँग हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन क्षेत्रमा हुनुहुन्छ। उहाँले खास गरेर वातावरणीय अर्थशास्त्रमा अस्ट्रेलियाबाट विद्यावारिधि गर्नुभएको छ। उहाँहरू विज्ञहरूले यो ऐनलाई किन नकारात्मक देख्नुभयो, यसले सकारात्मक परिणामभन्दा नकारात्मक परिणाम ल्याउँछ भनेर कसरी आकलन गर्नुभयो, यसको वैज्ञानिक कारण र कानुनी आधार र मापदण्डहरू के छन् हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार,
धन्यवाद। धन्यवाद।
सरकारले ल्याएको यो विधेयकमा तपाईँहरूले खुलेरै फरक मत विपक्षमा किन उभिनुभयो?
अब यो यस्तो छ, अब यो विधेयक भन्दा पनि यसमा चाहिँ एउटा यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन छ, त्यसमा चाहिँ उहाँहरूले एउटा प्रावधान चाहिँ परिवर्तन गर्नुभएको छ। त्यो भनेको चाहिँ राष्ट्रिय निकुञ्जको यो हाम्रो संरक्षित क्षेत्रहरूभित्र चाहिँ अति संवेदनशील क्षेत्र तोक्न सकिने र त्योभन्दा बाहिरको क्षेत्रमा चाहिँ अब विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू गर्न लाई चाहिँ खुल्ला गर्ने भन्ने मनसायले चाहिँ दुईटा चाहिँ बुँदा थपेर चाहिँ यो ऐनलाई चाहिँ संशोधन गर्नु लाग्नु भएको छ। अब यसको चाहिँ के तात्पर्य हुन्छ भने एउटा चाहिँ उहाँहरूले अति संवेदनशील क्षेत्र तोक्ने भन्नुभएको छ। त्यो भनेको के हो, यो अति संवेदनशील क्षेत्र, संवेदनशील क्षेत्र यसरी छुट्याउने विज्ञानले चिन्दैन, हैन। मुख्य कुरा त हामीले के बुझ्नुपर्छ भने संरक्षित क्षेत्रहरू किन चाहिँ घोषणा गरिए, यो त नेपाल सरकारले घोषणा गरेको हो। जुन चाहिँ क्षेत्रहरू तपाईँको जैविक विविधताको हिसाबले, वन्यजन्तुको हिसाबले र वातावरणको हिसाबले जुन क्षेत्रहरू संवेदनशील छ तिनीहरूलाई चाहिँ संरक्षित क्षेत्र घोषणा गर्ने हो कि, न कि चाहिँ त्यो संरक्षित क्षेत्र भएर संवेदनशील भएको होइन नि त। उनीहरू आफैमा संवेदनशील भएर चाहिँ संरक्षित क्षेत्र घोषणा भएको हुनाले चाहिँ यो पचासौँ वर्षदेखि चाहिँ जुन हाम्रा पुर्खाहरूदेखि यो चाहिँ जुन अहिले यो राष्ट्रिय निकुञ्ज, वन्यजन्तु संरक्षण आरक्षणहरू स्थापना गरेर जुन संरक्षण गर्दै आइएको छ त्यसलाई चाहिँ अहिले एउटा चाहिँ यो विधेयक ल्याएर चाहिँ मास्ने काम गरियो। अब यसले के हुन्छ भने यसका चाहिँ नकारात्मक प्रभावहरू चाहिँ हामीले बिस्तारै देख्न सक्छौँ। एउटा भने के भने यो यसरी चाहिँ हामीले अति संवेदनशील तोक्ने र त्यसको बाहेकको क्षेत्रमा चाहिँ हामीले चाहिँ विकास निर्माणका कामहरू अनि उद्योग धन्दाको कामहरू गर्ने हो भने यसले चाहिँ वन्यजन्तुको जुन त्यो वासस्थान थियो त्यसलाई टुक्र्याउँछ। वासस्थान टुक्र्याउनु भनेको चाहिँ जैविक विविधता संरक्षणको हिसाबले सबभन्दा ठुलो चुनौती हो। अहिले यसको चाहिँ जुन किसिमले ल्याइएको छ नि, यो जुन यसको मोटिभ नै क्लियर छैन क्या। किनभने हरेक संरक्षित क्षेत्रहरूलाई त हामीले त संवेदनशील क्षेत्र भनेर पहिल्यैदेखि हेरेको, किनभने यहाँ नेपाल आर्मी छ, नेपाल आर्मीले चाहिँ घेरेर संरक्षण गरेका छन्। त्योभन्दा बढी अति संवेदनशील क्षेत्र के होला त? र अहिले अति संवेदनशील बनाएर चाहिँ कस्तो खालको व्यवस्थापन गर्ने, कस्तो खालको संरक्षण गर्ने भन्ने कुरा त सरकारको त योजना छैन।
खालि उहाँहरूको योजना भने के भने त्यो बाहेक अरू क्षेत्रमा चाहिँ व्यक्तिगत निजी लगानी भित्र्याउने र यो चाहिँ वातावरणलाई चाहिँ तहस नहस पार्ने भन्ने रूपले चाहिँ हामीले बुझेको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो गर्नुहुन्न भनेर चाहिँ अगाडि आएको छ।
संसदीय समितिमा विज्ञहरूसहित घनीभूत रूपमा छलफल गरेको अनि संसदीय समितिमा छलफल गरेर पास गरिसकेपछि फेरि फुल हाउस संसदले पास गर्यो, प्रतिनिधि सभा, राष्ट्रिय सभा, त्यसपछि राष्ट्रपतिबाट प्रमाणीकरण भएर आएको छ। यो त विज्ञहरूसहित कानुन बनाउने निकायले नै छलफल गरेर ल्याएको छ नि, त्यसलाई त कार्यान्वयन गर भनेर अब सरकारले कार्यान्वयन चरणमा आएको छ। तपाईँहरू कसरी त्यसलाई एकदमै नेगेटिभ मोटिभेटमा कसरी देख्नुभयो?
हजुर, अब यो यसको चाहिँ अलिकति योभन्दा पहिला उहाँहरूले यो पहिला राष्ट्रिय निकुञ्ज यो संरक्षित क्षेत्रहरूभित्र यसरी विकासको आयोजना गर्ने कुराहरू थिएन। त्योभन्दा अगाडि उहाँहरूले एउटा कार्यविधि ल्याउनु भयो। त्यो बेलामा उहाँ वन तथा वातावरण मन्त्रालयले त्यो बेलामा सबैको चाहिँ एउटा चाहिँ के छ त तपाईँहरूको सुझाव भनेर कलेक्ट गर्यो। सबैले सुझाव दिए, तर त्यो सुझावमालाई चाहिँ केही पनि नहेरिकन, एउटा पनि अक्षर परिवर्तन नगरिकन उहाँहरूले जे सुरुमा ड्राफ्ट दिएको थियो त्यही नै ल्याउनु भयो कि होइन। त्यसपछि कानुन आयो, कानुनमा पनि सुझाव माग्नुभयो, सुझाव सबैले दिए, तर एक अक्षर नै चेन्ज नहुने भनेको त कस्तो खालको चाहिँ ड्राफ्ट होला क्या? संसारमा त अहिलेसम्म त्यस्तो खालको ड्राफ्ट त काहीँ पनि छैन नि। दुई अरूसँग चाहिँ सुझाव माग्ने अनि सुझाव चाहिँ फेरि वास्ता नगर्ने भने चाहिँ यो खालि प्रक्रिया मात्र भयो क्या, देखावटी प्रक्रिया भयो, तर त्यहाँ इन्भल्भमेन्ट कसैको भएन।
उहाँले भने जस्तै यो ऐन चाहिँ के नितान्त प्रकृति विरोधी, यो चाहिँ के राष्ट्रिय निकुञ्जलाई विभाजन गर्ने र वन्यजन्तुको वासस्थान मास्ने ढङ्गले नै आएको देखिन्छ।
एकदमै एकदमै, त्यसमा शङ्कै छैन नि। अहिले डाक्टर साहबले भन्नुभयो नि विज्ञहरूको राय मागियो, यहाँले भन्नुभयो जनप्रतिनिधिले चाहिँ गरेका हुन् भनेर। जनप्रतिनिधि भने कतिजना छन् होइन? र त्यसपछि उहाँहरू त यसको विज्ञ होइन त, विज्ञहरू त बाहिर नै हुनुहुन्छ है। विज्ञहरूसँग राय मागियो, एउटा शब्द तलमाथि नगरिकन भनेपछि पहिले नै चाहिँ के भनेदेखि बदनियतपूर्ण तरिकाले यो ल्याइएको हो। किनभनेदेखि कार्यनीति ल्याइयो, पहिले कार्यनीतिमा चुनौती भयो, अदालतले कार्यनीति छिन्दैन भन्यो, अनि संवैधानिक व्यवस्थाहरू छन्, कानुनी व्यवस्था, राष्ट्रिय निकुञ्ज ऐन छ नि त, राष्ट्रिय निकुञ्ज ऐन तथा वन्यजन्तु संरक्षण ऐन 2029 है, कति वर्ष अगाडि ल्याएको हेर्नुहोस् है, कति भिजनरी थियो हाम्रो पहिलेको पार्लियामेन्ट होइन। भनेपछि त्यो ऐनलाई समाप्त पार्नको लागि लगानी सम्मेलनभन्दा पूर्व होइन एउटा सीमित हामीसँग अहिले जम्मा डाक्टर साहबले भन्नुहुन्छ त्यसमा जम्मा 22-23% चाहिँ के भनेदेखि राष्ट्रिय निकुञ्ज र यो चाहिँ संरक्षित क्षेत्र छ। अझ त्यसलाई हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार 30% पुर्याउनु पर्ने हाम्रो प्रतिबद्धता छ भनेदेखि लगानी सहजीकरण गर्नलाई राष्ट्रिय निकुञ्ज मास्नुपर्छ। लगानी सहजीकरण भनेपछि अरू 70% भूभाग छ नि त, त्यहाँ लगानी हुन सक्दैन भनेपछि त्यो त के भनेदेखि जङ्गल मास्ने, त्यहाँका वन्यजन्तुहरू मास्ने होइन, जुन हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ त्यो विपरीत र चाहिँ अल्टेरियर मोटिभ भनिन्छ होइन। र फेरि कस्तो भनेदेखि राष्ट्रिय निकुञ्ज ऐनमा सिधै संशोधन गरे हुन्थ्यो नि त। उद्योग तथा वाणिज्य मन्त्रालयले चाहिँ के भनेदेखि यसलाई प्रस्ताव लगेको छ। वातावरणसँग सम्बन्धित ऐन कानुनको चाहिँ के भनेदेखि विज्ञ त वन मन्त्रालय होला नि त, वातावरण मन्त्रालय होला नि त होइन। भनेपछि ढोकाबाट नआएर झ्यालबाट पस्या छ, त्यसबाट नै देखिन्छ के भनेदेखि उनीहरूको अल्टेरियर मोटिभ छ भनेर, बदनियतपूर्ण छ भनेर।
ए यसको ड्राफ्ट बन्दा नै झ्यालबाट ल्याएको छ, ढोकाबाट छैन, जानुपर्ने चाहिँ वन मन्त्रालयबाट, यो आयो उद्योग मन्त्रालयबाट।
छैन। सब वन्यजन्तु वन होइन त के भने वन्यजन्तु विभाग छ, तपाईँको वातावरण विभाग छ, वातावरण मन्त्रालय छ होइन।
तर ती त सरकारी निकायहरू हो नि, तिनीहरू त अन्तर सम्बन्ध छ, उनीहरूसँग त समन्वय गरेरै छलफल गरेरै ल्यायो होला नि।
होइन अन्तर सम्बन्ध छ, सम्बन्ध छ। वाणिज्य तथा चाहिँ के भनेदेखि उद्योग मन्त्रालयको काम उद्योग प्रमोसन गर्ने हो, तर वन मन्त्रालयको काम त यी राष्ट्रिय निकुञ्जहरू संरक्षण गर्ने हो नि त, एकहोरो त हुँदैन नि त।
वनले रोक्छ, उद्योगले विस्तार गर्छ के।
विस्तार गर्छ, हो त्यस कारणले झ्यालबाट आउनुभयो नि त उहाँहरू
अहिले त गणतन्त्र हो नि, 2081 हो नि त। अब हामी चाहिँ पञ्चायतकालीन ऐनलाई बोकेर गणतन्त्रमा कसरी अगाडि बढ्न सकिन्छ?
होइन। ऐन त फाल्नु भएको छैन नि त, दुईवटा दफा हाल्नुभएको उहाँहरूले होइन, त्यसैमा थप गर्नुभयो।
त्यसकै त संशोधन त हो यो।
डाक्टर साहबले भने जस्तै अति संवेदनशील क्षेत्र भनेर चाहिँ तपाईँको के भनेदेखि यो यसमा के गर्नुभयो भने उहाँहरूले तपाईँको दफा 3 यो अहिले चाहिँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को ले के गरिदियो भनेदेखि त्यहाँ लगेर फुत्त राखिदियो दफा 3(5) क भनेर।
त्यसले के भन्छ?
के भन्छ भने अति संवेदनशील क्षेत्र तोक्न सक्ने है, नेपाल सरकारले आवश्यक ठानेमा राष्ट्रिय निकुञ्ज आरक्ष आवश्यक ठानेमा, फेरि अरे नठाने भने त्यो पुरै गयो,
अहिले चाहिँ जुन बन्ने त्यो निकुञ्ज क्षेत्र छ, राष्ट्रिय निकुञ्ज क्षेत्र चाहिँ अब सरकारले चाहिँ त्यसलाई उत्पादनमूलक क्षेत्रसँग जोड्न आवश्यक ठान्यो।
राष्ट्रिय निकुञ्ज ऐन छ। के हो उत्पादनमूलक भने?
त्यसकारण अब त्यहाँ चाहिँ रोजगारको क्षेत्र विस्तार गर्ने, उत्पादन बढाउने, युवालाई बेरोजगार हुनबाट बचाउने ढङ्गले ल्यायो भन्छ उसले त, दाबी गर्छ सरकारले।
के हो उत्पादनमूलक भने? अरू क्षेत्र सबै सिद्धिसके दाबी गर्छ, तर त्यसको कुनै सब्सटेन्सियल चाहिँ के भनेदेखि आधार छैन, भन्नु भएन कि त्यो त मासिने, त्यो त कहाँ कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
उद्योग खोल्छ नि, अब त्यहाँ उद्योग खोल्छ नि,
अहिले हाम्रो पर्यटन क्षेत्रबाट विकास हुने भनेको त्यही हेर्न आउने हो, त्यही वन्यजन्तु हेर्न आउने हो, राष्ट्रिय निकुञ्ज हेर्न आउने हो। अझ राष्ट्रिय निकुञ्ज भनेको के हो तपाईँलाई म बताइदिउँ। ब्रह्माण्डमा अतुलनीय महत्त्व बोकेका क्षेत्रलाई चाहिँ के भनेदेखि राष्ट्रिय निकुञ्ज जुन अहिले चितवन नेसनल पार्क छ त्यसलाई चाहिँ के भने युनेस्कोले चाहिँ के भनेदेखि वर्ल्ड हेरिटेज विश्व सम्पदामा सूचित गरिरहेछ। किन गर्यो भन्दाखेरि ब्रह्माण्डमा अतुलनीय सम्पदा भएर। त्यो त हाम्रो मात्रै होइन, अझ तपाईँको त विश्व समुदायको हो। त्यस्तो क्षेत्रमा कति पर्यटकहरू चाहिँ के भने त्यही हेर्न आउँछन्, त्यसलाई विनाश गर्ने, यो ऐन त विनाश गर्न ल्याएको ऐन हो।
हेरेर मात्रै त
केही स्वार्थ समूहको होला विकास हुन्छ, केही स्वार्थ समूहको विकास हुन्छ, केही स्वार्थ समूहहरू छन्।
केही त्यो भनेको नेता, त्यो विधेयकको ड्राफ्ट गर्ने नेताहरू
अहिले त नेताहरू के भन्नु तपाईँ, नेताहरू ठेकेदार आएका छन्, नेताहरू चाहिँ तपाईँको चाहिँ गिट्टी बालुवा बेच्नेहरू आएका छन्, कि के हो नेता भनेको हो? हाम्रा स्वास्थ्यमा नेता छन् त।
तपाईँ हामीले मतदान गरेर पठाएको त हो नि,
मतदान गऱ्यौँ, मतदानको के छ त्यसमा फेरि अर्कै छलफल गरौँला होइन। तर चाहिँ के भने यदि हो भनेदेखि अहिले भन्नु देख्नु भने तपाईँले 5 वर्षमा चाहिँ के भने भ्रष्टाचारीहरूलाई 5 वर्षमा मुक्त गर्नलाई ल्याएका थिए नि त, 5 वर्ष हदमा ल्याएर अन्त दबाब दिनुपर्ने हामीले, हाम्रा जनप्रतिनिधि हुन् तिनीहरू, हाम्रा जनप्रतिनिधि भए हामीले दबाब दिनु पर्थ्यो, आफै ल्याउनु पर्थ्यो नि त।
त्यो त हामीले दबाब दियौँ, फिर्ता लिइहाल्यो नि।
भ्रष्टाचारीलाई मुक्त गर्नको लागि चाहिँ के भनेदेखि कति बल प्रयोग गरे, कति मेहनत गरे त्यो ल्याउनलाई होइन। तर हाम्रा राम्रा चाहिँ प्रतिनिधिहरू भएका हुनाले त्यहाँ चाहिँ केही भनौँ न दबाबमूलक प्रतिनिधिहरू भएका हुनाले त्यसलाई हटाउनु पर्यो।
भनेपछि सरकारले त्यो विधेयक ल्याउँदा नै बदनियत राख्यो, ऐन कार्यान्वयनमा आएपछि तपाईँलाई आपत्ति भयो, त्यसकारण तपाईँ सर्वोच्च अदालतमा
भन्दैन हामी, म लगायत चाहिँ केही साथीहरू, 4 जना साथीहरू पनि गएका छौँ बदर गर्न संविधान विपरीत छ त।
त्यसको बदर गर्न कि संशोधन गर्न, बदरै गर्ने त्यो ऐन संविधान विपरीत ऐन राष्ट्रपतिबाट प्रमाणीकरण भएर कसरी कार्यान्वयनमा आउँछ?
आयो त, आउँछ आउँछ, त्यस्ता ऐनहरू थुप्रै खारेज भएका छन्,
गणतन्त्र त्यसकै लागि रहेछ।
त्यो त्यही देखियो नि त।
म फेरि आउँछु। तपाईँ वन विज्ञानको विद्यार्थी,
हजुर
वन विज्ञानले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार या सन्धि महासन्धि अनुसार चाहिँ संरक्षित क्षेत्र राष्ट्रिय निकुञ्जको परिभाषा चाहिँ कसरी गरेको छ?
हजुर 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 हजुर। यो संरक्षित क्षेत्र भन्ने बित्तिकै उहाँहरूले चाहिँ यो जैविक विविधता, वन्यजन्तुको वासस्थानको हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण क्रिटिकल एरिया भनेर चाहिँ गरेको छ कि यो चाहिँ छुनु नपाउने होइन।
त्यहाँ छुनै नपाउने
यो भनेको चाहिँ के भने यसलाई फेरि यसको व्यवस्थापनको आफ्नै पाटो छ। त्यो भनेको के भने हाम्रो चाहिँ वन विज्ञानले चाहिँ के भन्छ भन्दाखेरि अब हामीले त्यो वासस्थान त वन्यजन्तुको वासस्थान त त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो नि त। त्यो भएको हुनाले हामी त्यहाँ छुन्छौँ, हजुर छुन्छौँ त्यहाँ होइन, छुएर अब त्यहाँनिर चाहिँ व्यवस्थापन गर्ने भनेको जस्तै उदाहरणको लागि तपाईँलाई म भन्छु, बाघ हुनुलाई बाघको वासस्थान भनेको बाघ मात्र बसेर भएन क्या।
व्यवस्थापन चाहिँ
बाघको वासस्थान हुनुलाई मृग पनि हुनु पर्यो, मृग हुनुलाई घाँसे मैदान हुनु पर्यो। भनेपछि हामीले गर्ने व्यवस्थापन भनेको घाँसे मैदानलाई चाहिँ घाँसे मैदान रहनु दिने, आगो लगाउने, काट्ने, चरीचरण गराउने, त्यो भएपछि चाहिँ घाँसे मैदान घाँसे मैदान जस्तो हुन्छ। त्यही भएर चाहिँ मृग आएर त्यहाँ खान्छ। मृग चाहिँ जनसङ्ख्या बढेपछि बाघले मृग खान्छ। यो त एउटा प्रकृतिको फुड चेन हो नि त, इकोसिस्टम हो नि त। त्यसरी चाहिँ हामी व्यवस्थापन गरेर अहिले प्रकाश सरले नै भन्नुभयो, अब यसको चाहिँ जोड्ने भनेको उद्योगसँगै जोडेको छ क्या। फेरि तपाईँ पर्यटनसँग नेपालमा आउने विदेशी पर्यटनहरूको झन्डै झन्डै 70% सबै यो संरक्षित क्षेत्रमा जाने हो। नेपालमा चाहिँ जोसुकैले हामी पर्यटन विकास गर्छौँ भनेर जोसुकैले भने पनि तपाईँ 70% भन्दा बढी चाहिँ पर्यटकहरू यही संरक्षित क्षेत्रमा आउने।
त्यो हेर्नलाई जान्छन् होइन, हेर्न जानेहरू बस्ने र खाने ठाउँ चाहिँ कहाँ त अब?
हजुर, त्यो हेर्नुलाई चाहिँ होइन, त्यहाँ त छ नि त। हाम्रो जस्तै निकुञ्ज वरिपरि तपाईँको होटेलहरू छ, होमस्टेहरू छ, त्यहाँ त बनाइएको छ नि त, भित्रै बनाउनु पर्छ भन्ने होइन नि त।
ए
तपाईँलाई म भन्छु, आजभन्दा अगाडि जस्तै चितवनभित्र 7वटा होटेलहरू थिए, तर सरकारले के गर्यो भन्दाखेरि ओहो यो होटेलहरूभित्र भएकोले चोरी तस्करी बढ्यो, चोरी सिकारी बढ्यो भनेर त्यहाँ भएको होटेललाई निकाल्यो। अब के चाहिँ आधार भएर फेरि छिराउनु पर्ने? आफैले त पहिला निकालेको हो नि त, सरकार आफैले भित्र भएको होटेलहरू बाहिर निकालेको हो, किनकि अब त्यहाँभित्र भएपछि चोरी तस्करी बढ्यो होइन, अनि वन्यजन्तुको शिकार बढ्यो भनेर आफैले निकालेको हो। अब के चाहिँ आधार छ क्या फेरि भित्र?
त्यो सेनाले घेरेको क्षेत्र हुन्छ होइन, यो आरक्षण क्षेत्र या यो राष्ट्रिय निकुञ्ज क्षेत्रहरू सेनाले घेरेको।
हो निकुञ्ज आरक्षण
अब सेनाले घेरेको ठाउँमा असुरक्षित वातावरण बन्ला भनेर चाहिँ हामी कसरी सशङ्कित हुन सकेको? उहाँले तस्करी हुनसक्छ कि भन्ने पनि कुरा गर्नुभयो होइन,
होइन, अहिले सेनाले घेर्दा घेर्दै होटलभित्र भएको बेलामा चोरी निकासी भयो भनेर सरकारले आफैले नीतिगत चाहिँ के भन्छ निर्णय गरेर त्यसलाई निकाल्यो सेना हुँदा हुँदै।
पहिला निकाल्यो
अब त तपाईँको त्यो होटलको कुरा छोडिदिनुहोस् त, होटल त सामान्य कुरा भयो होइन, त्यहाँबाट पनि चोरी निकासी भयो होटल राख्दाखेरि त। त्यस कारणले बाहिर राखौँ र वन्यजन्तुहरूको संरक्षण गरौँ र ती वन्यजन्तुहरू हेर्नको लागि चाहिँ के भनेदेखि विदेशी पर्यटकहरूलाई निम्ताउँ होइन। त्यो उद्योग हो। अहिले यहाँले भन्नुभयो भने उद्योग गर्न विकास गर्ने, त्यही उद्योग 70% विदेशीहरू त्यही हेर्न आउँछन्। अब यहाँ त के तपाईँको त होइन, जलविद्युत राख्नु पर्यो, तपाईँको चाहिँ के भनेदेखि रेलवे राख्नु पर्यो, तपाईँको चाहिँ के भनेदेखि अहिले सबै युरोपमा थोत्रा भएका चाहिँ जति पनि केबल कार छन् नि ती ल्याएर यहाँ हाल्न पर्यो, त्यसको लागि हो यो।
ऐनले त्यो भन्छ, अब बाटो खुलायो राष्ट्रिय निकुञ्ज क्षेत्रमा अब केबल कार चल्ने,
सबै खुलाइदियो नि त। अब उनले चाहिँ जे केबल कार सबै चलाउने, हाइड्रो पनि चलाउने, सबै चलाउने।
हाइड्रो पनि।
तपाईँलाई यहाँ पढेर सुनाइदिन्छु म, सुन्नुहोस् न।
ल प्लिज त्यहाँ त्यो आपत्तिजनक दफा चाहिँ के छ त्यसमा?
अच्छा सुन्नुहोस् न, हामीले 5 को आपत्ति गऱ्यौँ होइन, अति संवेदनशील क्षेत्र तोक्ने भनेको त्यो के भनेको भने पहिले नै त्यो अति संवेदनशील क्षेत्र भएर 8000 आर्मीले चाहिँ उधिरहेको छन्, हामीले त्यत्रो रिसोर्स हाम्रो करको पैसा त्यो त्यहाँ राखिरहेको छौँ, किनभनेदेखि ती वन्यजन्तु त्यो वासस्थान होइन, त्यो त्यसको इन्टिग्रिटी भन्छ होइन, त्यसलाई सुरक्षित गऱ्यो भने मात्रै विदेशी आउँछ नि त हेर्नलाई होइन। त्यो दिव्यता त्यो भव्यता हेर्न आउने हो नि, नेपालको बिल्डिङ हेर्न त आउने होइनन्, हाइड्रो पावर हेर्न त आउने होइनन्। भनेपछि त्यो चाहिँ के भनेदेखि अति संवेदन, अब त्यसैभित्र अति संवेदनशील क्षेत्र तोक्ने भनेपछि यो तपाईँको भयो नि, यो हेबिटाट हो, यो वासस्थान हो, यहीँबाट देखिन्छ तपाईँको। अब यसमा बाघ ऊ त्यहाँ बस्छ, उसको मृग त्यहाँ बस्छ, चरीचरण यहाँ छ होइन, ऊ यसरी घुम्छ, उसको जैविक मार्ग भन्छ डाक्टर साहबले अझ बढी भन्नु होला होइन, फङ्सनल कोरिडोर भन्छ, हात्ती होला, अरू जनावर होलान्, चराचुरुङ्गी होलान् होइन। भनेपछि अब तपाईँ के गर्ने भने यो राष्ट्रिय निकुञ्ज हो। अब उसले के गर्ने भनेदेखि यतिलाई संवेदनशील क्षेत्र घोषणा गर्ने भयो, अति संवेदनशील क्षेत्र सानो क्षेत्रलाई भनेपछि अनि यहाँ चाहिँ के गर्न नदिने, अरू सबै छोडिदिने।
त्यहाँभित्रको सानो क्षेत्रलाई।
अब तपाईँले सबै खोलिदिएपछि तपाईँको त्यो मृग बस्ने ठाउँमा तपाईँको हाइड्रो पावर भयो भने बाघ कहाँ जान्छ, घाँसे ऊ कहाँ जान्छ, कसरी हुन्छ त? सम्भव छ त्यो? असम्भव। त्यो उहाँहरूले वैज्ञानिकहरूले भन्नुभएको कुरा, यो स्टडी भएको कुरा हो होइन। यो त के भनेदेखि खालि आफ्नो पोलिटिकल इन्ट्रेस्ट, आफ्नो चाहिँ एउटा स्वार्थ समूहको चाहिँ के भनेदेखि उद्देश्यलाई, निहित उद्देश्यलाई। अझ के भनेदेखि यो त प्राकृतिक स्रोत हो नि त, प्राकृतिक स्रोतमा त हामी सबै जनताको अधिकार छ। यी हाम्रा तपाईँले जुन जनप्रतिनिधि भन्नुभयो नि, तिनी त खालि ट्रस्टी हुन्, ट्रस्टी म्यानेजमेन्ट गर्न गएका हुन् तिनी मालिक होइनन्। हाम्रो समाज सभाहरूले थुप्रै मुद्दामा भनिसक्यो, मेरै मुद्दाहरूमा पनि धेरै भनिसकेका छ। त्यस कारणले उहाँहरूले व्यवस्थापन गर्ने हो, यसलाई मास्ने त होइन नि। हो, त्यो मास्न थाल्नु भएको हुनाले गयो। अब म परिभाषा तपाईँलाई पढाउँछु अब है।
अब भन्नु त त्यहाँ के के गर्न पाइन्छ भनेर ऐनले खुलायो।
दफा 6 को उपदफा 1 पछि देखाएको 1 क थपिएको छ, हेर्नुहोस् है, केसमा थपियो? राष्ट्रिय निकुञ्ज ऐनमा 29, त्यो आफैमा संवेदनशील ऐन हो, त्यसले सेना राख्छ, कति संवेदनशील छ होला होइन। त्यहाँ पस्न पाइँदैन। मैले एउटा बिरुवा ल्याएँ भने मलाई जेल हुन्छ। एउटा चाहिँ तपाईँको के भनेदेखि राष्ट्रिय निकुञ्जबाट मैले अथवा संरक्षित क्षेत्रबाट मैले एउटा बिरुवा, कुनै बिरुवा उखेलेर लिएर आएँ भनेदेखि त्यहाँबाट आउँदाखेरि म जेल पर्छु 3 वर्ष होइन। त्यस्तो क्षेत्रमा तपाईँ चाहिँ के भनेदेखि विकासको नाममा तपाईँ उद्योग छिराउँदै हुनुहुन्छ, एकदम व्यापारीकरण, हाम्रो प्राकृतिक स्रोतको व्यापारीकरण होइन।
व्यापारीहरूलाई प्रवेश।
प्रत्येक चिजलाई व्यापारीकरण गर्न सकिँदैन।
हजुर, अहिले चाहिँ के के गर्न पाइन्छ भनेर ऐनले चाहिँ के भन्यो?
म भनिदिन्छु, दफा 6 को उपदफा 1 पछि देखाएको 1 क थपियो, के भन्छ? 1 दफा 5 क बमोजिम तोकेको क्षेत्र बाहेक, अब के भन्यो, अति संवेदनशील क्षेत्र बाहेक, हेर्नुहोस् है नाटक, यहाँ चाहिँ अति संवेदनशील क्षेत्र तोक्ने रे, त्यसपछि अरू खुला भयो है, बाहेक
बाहेक अब त्यो खुला क्षेत्रमा के के गर्न पाइन्छ र?
राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रभित्रको कुनै क्षेत्र, अझ बफर जोन हेर्नुहोस्, अब डाक्टर साहबले भन्नुहुन्छ होला बफर जोन हामीले किन बनायौँ भन्दाखेरि त्यो जुन आरक्ष छ, जुन चाहिँ के भन्छ निकुञ्ज, त्यतिले पनि पुगेन। किनभने ती जनावर त ओहो मलाई सरकारले यति क्षेत्र तोकिदिएको छ म यहीँ बस्छु भनेर त बसिराख्दैन थपक्क त, ऊ त उसको त मोबिलिटी छ, उसले चलिरहने हो।
ऊ त चरिरहने हो नि, टाढा टाढा जान्छ।
त्यो भनेर विज्ञहरूकै रायबाट के भने हुँदैन, अब बफर जोन पनि दिनु पर्यो है। बफर जोन दिएर चाहिँ के भनेदेखि भनेपछि त्यो मध्यवर्ती क्षेत्रमा प्रकृति र मानव सहअस्तित्व कायम हुने गरी, के हो यो शब्द राख्दैमा हुन्छ र, प्रकृति र मानव सहअस्तित्व कायम हुने गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट स्वीकृत आयोजना, राष्ट्रिय गौरवको आयोजना सञ्चालन गर्न नेपाल सरकारले तोकिए बमोजिम स्वीकृति दिन सक्नेछ है। मध्यवर्ती क्षेत्रमा सङ्घ, प्रदेश र स्थानीय तहले, अब हुँदा हुँदा स्थानीय तहले पनि सक्ने भयो।
तहले निर्माण गर्ने आयोजना सञ्चालन गर्न सक्नेछ र सम्बन्धित निकायको स्वीकृति लिई पर्यापर्यटन, इको टुरिज्म लगायत अन्य उद्योग व्यवसाय सञ्चालन गर्न दिन सकिन्छ।
यो सबभन्दा आपत्तिजनक नै यही नै हो।
एकदमै दुईटै आपत्तिजनक हो।
यो खारेज गर्ने कि यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ?
खारेज गर्ने, यसको कामै छैन नि त, खारेज गर्नुपर्छ।
खारेजै गर्नु पर्यो है। डाक्टर साहब, यसमा चाहिँ उहाँले दफा नै पढेर सुनाउनु भयो त्यहाँ।
हजुर हजुर हजुर
अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ के छ, यस्ता क्षेत्रहरूमा हाइड्रो, यो केबल कार टाइपको रेलवे मार्गहरू लान पाइन्छ कि पाइँदैन?
अब यस्तो छ, राष्ट्रिय निकुञ्ज यो संरक्षित क्षेत्र भनेको त आफैमा एउटा अघि पनि मैले भनिसकेँ, आफैमा यो आफ्नै महत्त्व बोकेको क्षेत्र हो। त्यसकारण यो त त्यो ह्युम्यान इन्टरभेन्सन कम गर्नुको लागि छुट्याएको हो क्या यो।
नेपालको वन जङ्गलमा चाहिँ ह्युमन इन्टरभेन्सन कम गर्ने कि विश्वमा पनि अभ्यास नै छ?
होइन, विश्वमा सबैतिर यो संरक्षित क्षेत्र भनेको है यो, किनभने हामी हाम्रो उसले मात्र ल्याएको होइन नि त। यो संरक्षित क्षेत्र भनेको त एउटा विश्वव्यापी सिद्धान्तको आधारमा बनेका चिजहरू हो नि त, होइन?
यो हौवा भन्छन् क्या, वातावरणविदहरूले ल्याएको हौवा भन्छन् क्या।
हजुर, होइन, अब यो हो, होइन,
विदेशमा जे गरे पनि पाइन्छ, नेपालमा संरक्षणको नाममा केही गर्नै पाइँदैन।
होइन, गलत। यो चाहिँ के छ भन्दाखेरि हामीले यो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, जस्तै सन् 2020 मा हाम्रो अहिले वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री हुँदाखेरि संयुक्त राष्ट्रसङ्घको 75औँ महासभामा चाहिँ उहाँले के भन्नुभयो भने अब नेपालको चाहिँ संरक्षित क्षेत्रहरू अहिले 23.39% मात्र छ, यसलाई 2030 सम्म बढाएर 30% बनाउने भन्नुभयो। त्यो त कमिटमेन्ट त हाम्रो होइन नि त, सरकारको हो नि त, त्यो केपी ओली नै हुनुहुन्थ्यो, उहाँले गर्नुभएको कमिटमेन्ट हो नि त, होइन?
त्यति बेला प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो होइन, अहिले पनि उहाँ नै हुनुहुन्छ।
त्यो कमिटमेन्टमा जानुभयो। त्यसको बेसमा चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ अब के पनि गर्न थाल्यो भन्दाखेरि अहिले अब हामी संरक्षित क्षेत्रहरू नबढाउँ, किनभने हाम्रो अलरेडी 23.23% भइसके। अब यसरी यो आर्मी राख्ने संरक्षित क्षेत्रभन्दा अहिले अदर इफेक्टिभ कन्जर्भेसन मेजर्स भनेर भन्छ, त्यो संरक्षित क्षेत्रभन्दा अरू नै क्षेत्रहरू जुन चाहिँ जैविक विविधताको हिसाबले महत्त्वपूर्ण छ, बाँकी अब 6.61% थपेर 30 बनाऊ भनेर वन तथा वातावरण मन्त्रालय आफै लागिरहेछ। आफू यतातिर काम गर्छन् अनि अर्कोतिर फेरि संरक्षित क्षेत्र घटाउन लागिरहेछन् क्या। अब भन्ने बेला चाहिँ वातावरणवादीले ल्याएको हौवा भन्छ। म तपाईँलाई भन्छु, मान्छेहरूले यो नबुझेपछि गाह्रो हुन्छ क्या। हामीले मानव सभ्यताको इतिहास हेर्नुपर्छ। आज पहिला त मान्छे त के थियो, हामी त जङ्गल जङ्गल डुलेर हिँड्ने हो नि त हाम्रो पुर्खा, होइन? जब आजभन्दा 12,000 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ यो तापक्रम बढ्यो, तापक्रम बढिसकेपछि हिउँहरू पग्लिन थाले, त्यसपछि बल्ल नदी बने, नदी बनिसकेपछि बल्ल मान्छेहरू चाहिँ नदी किनारमा बसेर कृषि गर्न थाले नि, होइन? अनि कृषि गर्न थालिसकेपछि त्यो बेलाको युगलाई चाहिँ ओहो सबभन्दा सन्तुलित युग भनेर भन्छ। त्यसपछि यो जियोलोजिस्टहरूले अब हामी चाहिँ नयाँ युगमा प्रवेश गरेर यसलाई होलोसिन भने। अनि मानव सभ्यता विकास हुँदा हुँदै गएर हामी 1850मा आएर औद्योगिक क्रान्ति सुरु गऱ्यौँ, उद्योग धन्दा गऱ्यौँ। उद्योग धन्दा हुने बित्तिकै के भयो भने तपाईँको अब हामीले बढीभन्दा बढी प्राकृतिक स्रोतहरू उपयोग गर्न थाल्यौँ। अब यो सिद्धिँदै गइसक्यो भनेपछि बल्ल 1872मा आएर चाहिँ पहिलो चाहिँ राष्ट्रिय निकुञ्ज बनेको हो नि त अमेरिकामा, येल्लो स्टोन नेसनल पार्क। अनि यो यति चाहिँ हामीले चाहिँ धेरै चाहिँ यो दोहन गऱ्यौँ कि 1950मा आएर बल्ल हामीले चाहिँ हो वातावरण चाहिँ अब जलवायु परिवर्तन भयो भन्ने थाहा पायो, होइन? अनि 1972मा आएर चाहिँ ठुलो एउटा चाहिँ रिपोर्ट निक्ल्यो, लिमिट्स टु ग्रोथ है। अब हामी यो अर्थतन्त्र चाहिँ हामीले चाहे जति बढाउन सक्दैनौँ, किनभने हामीसँग चाहिँ स्रोतहरू चाहिँ लिमिट छ। हाम्रो चाहिँ तपाईँको चाहिँ के भन्यो, जनसङ्ख्या वृद्धि भयो, अब हामीले अर्थतन्त्र बढाउन सक्दैनौँ, अब बढाइयो भने अब काहीँ न काहीँ चाहिँ अब हामी कोल्याप्स भएर जान्छौँ भनेर त्यो गर्नु थाले। भनेपछि यो वातावरण जोगाउने भन्ने कुरो त सन्तुलन ल्याउने हो क्या, होइन? अहिले हामीले देख्नुभयो नि त तपाईँको किन चाहिँ बेला नको बेला बाढी गयो, किन चाहिँ त्यत्रो आग लागि भयो, यी सब कुरा त हामीले ल्याएको हौवा होइन नि त। हौवा भएको भए त सबै कुरा राम्रो हुनुपर्ने हो नि त। यी कुराहरू चाहिँ मान्छेहरूले चाहिँ अब हुनु त हामीलाई विकास विरोधी भन्छन्, तर हाम्रो काम चाहिँ के भने विकासलाई कसरी दह्रो बनाउने हो क्या, हामीले यसरी हेर्नु पर्यो। अहिले जसरी विकास सोचिरहेछ मान्छेहरूले, सुन्ने र मोटाउने कि खाएर मोटाउने भन्ने कुरा हो क्या। अहिलेको सोचको चाहिँ अर्थतन्त्रको विकास भनेको त्यो सुन्ने र मोटाउने हो, कुन दिन त्यो चाहिँ भ्रष्ट हुन्छ।
भनेपछि सरकारले ल्याएको यो ऐन नेपालको हितमा छैन, प्रकृतिको हितमा छैन भन्ने निष्कर्षमै हो।
यो त कुनै पनि हालतमा छैन नि। किनभने म तपाईँलाई भन्छु, अहिले म अर्को पनि तपाईँलाई उदाहरण दिन्छु। जब हाम्रा चाहिँ राष्ट्रिय निकुञ्जहरू संरक्षित क्षेत्रहरू बने, अनि त्यसपछि के भयो भन्दाखेरि ओहो यसरी चाहिँ एक एकवटा चाहिँ निकुञ्ज आरक्षण बनाएर चाहिँ संरक्षण राम्रो नहुने रहेछ भनेको। त्यो भएर करिडोरको कन्सेप्ट ल्यायो। अहिले हेर्नुहोस्, बाँके नेसनल पार्क बनायो बर्दियानिर, किनभने बाघको चाहिँ ठुलो चाहिँ त्यहाँ क्षेत्र छ भनेर। तपाईँको पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ एक्सटेन्ड गर्यो, ठुलो बनायो, किनभने हात्ती हिँड्ने कोरिडोर भनेर। दुईवटा निकुञ्जहरू अर्का वनले जोडे, फेरि कोरिडोर पनि बनाए, वन्यजन्तु हिँड्नुपर्छ भनेर, होइन? यसरी चाहिँ कोरिडोरहरू बनाएर त नेपाल सरकारले त पहिलेदेखि चाहिँ यो ल्यान्डस्केप एप्रोचमा काम गरेको हो नि। हामी अब गर्ने चाहिँ पहिलेदेखि चाहिँ अब हामी यसरी अब पुगेन, एउटा उडलाई जोड्नुपर्छ भनेर कोरिडोर बनाउने। अब अहिले चाहिँ सीमित व्यक्तिको स्वार्थमा आएर चाहिँ तपाईँ फेरि चाहिँ फुटाउनु खोज्ने। अब यसले के हुन्छ भन्दाखेरि तपाईँको यो थ्योरी भन्छ क्या, थ्योरी अफ आइसल्यान्ड बायोजियोग्राफी भन्छ। त्यसले के भन्छ भने यदि तपाईँले चाहिँ यो वन्यजन्तुको चाहिँ ह्याबिट्याटलाई चाहिँ सानसानो टुक्रामा बनाउनु भने त्यसले जैविक विविधता खत्तम हुन्छ। त्यति मात्र होइन, जैविक विविधता मात्र खत्तम हुने होइन, उनीहरूको वंश पनि चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ। भनेको जस्तै हामी मान्छेमा किन हाड नातामा चाहिँ विवाह गर्दैनौँ, त्यसले त वंश सिद्धिन्छ नि त, कमजोर हुन्छ नि त, त्यो जिन कमजोर हुन्छ नि त। यस्तै हो वन्यजन्तुमा पनि। तपाईँले सानो टुक्रामा मात्र अब यसलाई आइल्यान्ड बनाएर राखिदिनु भने उनीहरू आफू आफू बिच मेटिङ हुन्छ, रिप्रोडक्सन हुन्छ र उनीहरूको क्षमता चाहिँ कम हुन्छ। अहिले तपाईँले हेर्नुभयो कोशी टप्पुमा मात्र चाहिँ यो अर्ना छ, त्यही भएर नेपाल सरकारले चाल्यो ओहो अर्ना यहाँ मात्र राख्यो भने अब चाहिँ यिनीहरू चाहिँ यो जेनेटिक ड्रिफ्टिङ भन्छ हुन्छ र यसलाई चाहिँ बचाउनुपर्छ भनेर चितवनमा ल्याएर सार्यो नि त, तर बचाउनु सकेन। हामी एकातिर यो काम गर्दैछौँ, अर्कोतिर चाहिँ सीमित स्वार्थमा लागेर चाहिँ फेरि यता काम गर्दैछौँ। हामी एकदमै कन्ट्राडिक्टरी काम गरिरहेको छ क्या सरकार आफैले।
एकदमै सिरियस विषय उठाउनुभयो।
हजुर,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। थप जानकारी हामी छोटो विश्रामपछि फेरि लिनेछौँ। हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो ऐन कार्यान्वयनमा आयो भने अब पर्ने यसको असरहरू चाहिँ थप के के हुनसक्छ, कुन कुन क्षेत्रमा चाहिँ यसको डाइरेक्टली असरहरू पर्छ?
यसो हेर्नुहोस्, अहिले भर्खरै तपाईँले भन्नुभयो नि, म अलिकता ब्याकग्राउन्डमा जान्छु कि हाम्रा पुर्खाहरू बेकुफ थिएनन् कि है।
प्लिज
उहाँहरूले अन्तरिक्ष शान्ति, वनस्पति शान्ति, पृथ्वी शान्ति, होइन, पृथ्वीमा मङ्गल होस्, शान्ति होस् भनेर त्यो दृष्टिकोणले हाम्रा वैदिक सनातन चाहिँ के भनेदेखि रूपमा हामी होइन वृक्षको पूजा गर्ने है, जनावरको पूजा गर्ने, सर्पको पूजा गर्ने होइन, यी सब गरेका छौँ। कुन वृक्षको पूजा गर्ने जसले चाहिँ कार्बन डाइअक्साइड लिइदिन्छ, कुन सर्पको पूजा गर्ने जसले सर्पले चाहिँ के भनेदेखि यहाँ विषाक्त चिजहरू लिइदिन्छ, त्यसै गरे होइन। उनीहरू वैज्ञानिक थिए कि, बुझ्नु भएन कि। अब यो भनेको के भनेदेखि हामीले उही आफ्नो डाक्टर साहबले भन्नुभयो नि, एउटा त के भनेदेखि खाएर मोटाउने कि सुन्नेर मोटाउने, यो सुन्नेर मोटाउने प्रक्रिया हो होइन। त्यो पनि केही व्यक्ति मोटाउने, सबै मोटाउने भए त हुन्थ्यो, त्यो पनि सुन्नेर मोटाउनु पाए, त्यो पनि छैन। केही निहित स्वार्थ भएका व्यक्तिहरू सुन्नेर मोटाउने। यसले
यसमा चाहिँ एउटा क्लियर गरिदिनु त, तपाईँलाई थाहा पनि छ होइन, यो त्यस्तो सरकारलाई प्रभाव पार्न सक्ने, दबाब पार्न सक्ने, राष्ट्रपतिको समेत आँखामा पर्दा हालिदिन सक्ने त्यस्तो शक्तिशाली व्यक्ति को हुने रहेछ यस्ता ऐनहरू ल्याउनमा?
हजुर होइन, राष्ट्रपति थुप्रै छन् यहाँ, अब त्यो व्यक्तिको नाम चाहिँ नभनौँ होइन, त्यो स्वार्थ ग्रुप समूह छ।
तपाईँलाई त थाहा छ नि, तपाईँ त तिनीहरूको विपक्षमा रिट हाल्नुहुन्छ नि।
तपाईँले आफै पल्टाएर हेर्नुभयो भने जसले चाहिँ के भनेदेखि यहाँ चाहिँ यस्ता यस्ता चिजहरू जहाँ युरोपमा चाहिँ फाल्न थालेका, त्यहाँबाट निष्कासित भएका होइन चिजहरू ल्याएर यहाँ देशमा भित्राइरहेछ नि, तिनै व्यक्तिहरू हुन्।
अहिले वन क्षेत्रमा जसले केबल कार गुडाइरहेछ, उडाइरहेछ, तिनीहरू नै हुन्, उनीहरूकै प्रभाव,
हुनसक्छ। हेर्नुहोस् न अब को हुन्,
चाहे चन्द्रगिरीको अन्त अन्त पनि छ, विस्तार हुँदैछ, तिनीहरूकै
छन्, हुँदैछन् होइन भने अब त्यस्तै हुनसक्छ।
ती व्यापारीहरूको लगानी, त्यहाँ नेताको लगानी ती व्यापारी मार्फत भन्छन्।
एकदमै एकदमै त्यो बुझ्नु भएको छ नि तपाईँ चन्द्रजी, देखिँदै रहेछ, देख्नु भएन।
सही हो यो? नत्र हर
गुठी ऐन आयो, गुठी ऐन आएर चाहिँ के भनेदेखि गुठीमा संशोधन गर्न ल्याएर गुठीलाई चाहिँ निजीकरण गर्ने, व्यापारीकरण गर्ने, गुठीलाई जथाभावी गर्ने लागे, जनतै उर्लियो काठमाडौँको, फिर्ता आउनु लाग्यो। तपाईँले भनेको यदि सही हुने भएदेखि जनप्रतिनिधिले ल्याएको ऐन किन फिर्ता गर्नुपर्ने रहेछ त? 5 वर्ष हदम्याद भ्रष्टाचारीको तिनलाई सच्याउनलाई ल्याएको आफै भने त त्यहाँ सांसदहरूले, हामीले भन्नुपर्छ र।
त्यो जुन एउटा मुठीभरका व्यापारीहरूलाई खुसी पार्न राज्य नै लाग्यो,
तपाईँको हेर्नुहोस् न, अर्को कुरा के भनेदेखि म यो अचम्म भइरहेको छु, तपाईँको त्यत्रो कति पर्सेन्ट अब ठ्याक्कै मलाई थाहा भएन, यो जिडिपीमा चाहिँ पर्यटनको चाहिँ के भनेदेखि कन्ट्रिब्युसन छ है हाम्रो राष्ट्रिय उसमा छ, त्यो छ, कम छ त।
कम छ त्यो, छन् चाहिँ छ तर कम छ।
अब के केबल कारको र हाइड्रोको मात्रै छ त?
होइन, भन्न खोजेको के हो होइन। त्यस कारणले हेर्नुहोस्, हामीले कुविकास र सुविकास छुट्याउनुपर्छ है। यो फेरि हामी कहाँ मात्रै होइन, हेर्नुहोस् तपाईँको 1987मा चाहिँ के भनेदेखि World Commission on Environment and Development भनेर our common future, हाम्रो साझा भविष्य गर्नु पऱ्यो नि त।
नेपालको सन्दर्भमा सबै विश्वको युरोपको दाँजेर कहाँ हुन्छ र माया?
कहाँ युरोप भनेको छु मैले, तपाईँले के भन्छ त्यसले भनेदेखि दिगो विकासको कुरा गर्यो। दिगो विकास भनेको भविष्यका पुस्ताको आवश्यकता पूर्ति गर्ने क्षमतामा कुनै सम्झौता नगरी। तपाईँले के तपाईँका छोराछोरीले हेर्न पाएनन्, पर्दैन त्यो वन्यजन्तु?
अब अमेरिका, बेलायत, फ्रान्स, जर्मनी लगायतले पहिल्यै विकास गरिसके,
तपाईँको नातीले हेर्न पाए, अमेरिका छोड्नुहोस् न, अमेरिका तिनलाई गोली मार्नुहोस्, हामीलाई तिनलाई मतलब छैन।
नेपाल त विकासको चरणमा भर्खर पाइला हाल्दैछ,
मेरो छोराले बाघ हेर्न पाउने कि नपाउने, मेरो छोराले हिमाल हेर्न पाउने कि नपाउने, मेरो छोराले चाहिँ के भनेदेखि त्यो हाम्रो राष्ट्रिय फुल हेर्न पाउने कि नपाउने, पाउने कि नपाउने, तपाईँले हेर्ने मैले हेर्ने उसले नपाउने, बिल्कुल आउन सक्यो।
अब नपाउने अवस्था आउन लागिसक्यो त।
यो ऐनको ऊ त त्यही नै हो नि त नियति। तपाईँको कहाँ मैले भन्नु भने डाक्टर साहबले भन्नुभयो नि त, साइन्टिफिक तरिकाले भन्नुभयो त, जेनेटिक चाहिँ के भनेदेखि त्यो भयो भनेदेखि त्यसको प्रोटेक्सनै बन्द हुन्छ त।
तपाईँ अलि आत्तिनु भयो जस्तो छ, अब विनाशै हुन लागिसक्यो, अब सकिनै लागिसक्यो, मेरा पछिल्ला पुस्ता नाति पुस्ताले देख्न नपाउने भयो भनेर।
म आत्तिएको होइन। ए बाबा तपाईँ कहाँ जानुहुन्छ चन्द्रजी? तपाईँ म यहीँ छौँ होइन, तपाईँ पनि कति वर्ष भयो, म चाहिँ काठमाडौँमा 47 वर्ष भयो। काठमाडौँ के थियो आज काठमाडौँ के छ तपाईँ हामीले हेरेकै होइन र? तपाईँलाई अझ तपाईँलाई म सुनाइदिउँ भयावह स्थिति।
प्लिज।
काठमाडौँमा चाहिँ तपाईँको चाहिँ के भन्छ आर्सेनिक पाइयो, आर्सेनिक। काठमाडौँ छिटै चाहिँ धस्दैछ, सुनेर बस्नुहोस्, यस्तै रह्यो भने 20 वर्षमा काठमाडौँ धसिन्छ।
त्यो त प्रकृतिको नियमै हो नि होइन, सामान्य धसिने भाँसिने
होइन होइन, के को प्रकृति नियम? प्रकृतिको दोहन गर्ने, तपाईँले जबरजस्ती दोहन गर्ने, जाने भूमिगत जलस्रोत छैन, कानुनको पालना हुँदैन, अनि के हुन्छ त? अहिले आज बागमती घर घरमा पसेकी हुन् र?
यस सरकारकै यस्तै कानुनहरूले कारण हो, यस्तै कारणले
देख्नुहोस् न तपाईँ, हामी त यहीँ छौँ, साक्षी छौँ नि त। आज काठमाडौँमा तपाईँले एसी लाएर बस्नुपर्ने थियो र हामीले एसी सुन्नुभएको थियो तपाईँले?
काठमाडौँमा पर्ने थिएन।
सुन्नुभएको थियो? थिएन त। तपाईँको इन्टरभ्यूमा म धेरैचोटि आएको थिएँ त, कहिले गर्नु पऱ्यो नि त, पङ्खा पनि चलाउनु पर्दैन थियो। आज त एसीमा बसिरहेको छु त म। कसले विनाश गर्यो यो? यही हाम्रा नेता बनाउँदाहरूले गरेका हुन्।
कि साँच्चीकै यति भयावह अवस्था हुँदैछ। हाम्रो वकिल साहबले त अलि त्रसित हुने ढङ्गको अभिव्यक्ति दिनुभयो। भन्नुहोस् त तपाईँ विज्ञानको आँखाले के भन्छ?
होइन, यो त यस्तो हो क्या। अब तपाईँको 2009मा यो स्विडिस इन्स्टिच्युटहरूले एउटा चाहिँ रिपोर्ट प्रकाशित गरे, प्लानेटरी बाउन्ड्रिज भनेर। भनेको चाहिँ अब हाम्रो पृथ्वी चाहिँ कतिको लाइभेबल छ, बस्नु योग्य छ भनेर। अनि उनीहरूले 9वटा इन्डिकेटर बनाए। यो 9वटा इन्डिकेटरको आधारमा पृथ्वी कस्तो बस्नु लायक छ भने त्यो मध्ये अहिले 6वटा इन्डिकेटरले लिमिट पार गरिसक्यो। अब हामीसँग 3टा मात्रै इन्डिकेटर बाँकी छ। भनिसकेपछि अब हामी कति भयावह स्थितिमा छौँ भन्ने त हामीले बुझ्नु पऱ्यो नि त। अब त्यसको चाहिँ त्यो इन्डिकेटरहरूमध्येको चाहिँ दुईवटा प्रमुख चाहिँ एउटा इकोलोजिकल इन्टिग्रिटी भन्छ, त्यो भनेको चाहिँ हाम्रो जैविक विविधताहरू भनेको हरेक चिजको त त्यहाँ रोल भूमिका हुन्छ नि त। तपाईँले देख्नुभएको होला, हामी सानोमा हुँदा जुनकिरी देख्थ्यौँ, अचेल जुनकिरी देख्नुहुन्छ? त्यसको आफ्नै रोल छ होइन। त्यो झ्याउकिरी भन्थ्यो हुन्थ्यो, त्यो देखिन्न नि। अहिले कतिपय ठाउँमा जानुभयो भने सर्प बिस्तारो मासिँदैछ, सर्पको त आफ्नै रोल थियो नि त त्यहाँ। त्यसमा यी सबै कुराहरू बिस्तारो बिस्तारो मासिँदै गइसकेपछि भोलि त हामी पनि रहँदैनौँ नि। हामीलाई चाहिँ के भयो भने हामीलाई चाहिँ लागेको मान्छे एउटा सर्वश्रेष्ठ प्राणी हो र मान्छेले चाहिँ जे गरे पनि हुन्छ, हामी भए पनि हुन्छ भन्ने छ। तर त्यो होइन नि त। यसले त हाम्रो हरेक उत्पादनको क्षेत्रमा त एफेक्ट गरिरहेको छ नि। त्यो कुरा चाहिँ हामीले बुझ्न सकेनौँ क्या। नबुझ्न सकिसकेपछि अहिले पनि मैले भने अब हामी यस्तो चाहिँ स्थितिमा आइसकेका छौँ होइन। त्यो स्थितिमा अब कस्तो छ भने भोलि चाहिँ हामीले चाहिँ त्यो हामी रिभर्सिबल र इरिभर्सिबल भन्छौँ क्या। भनेपछि कुनै एउटा स्थितिमा पुगेपछि फेरि काम गर्ने भने पहिलाकै अवस्थामा हामीले प्रकृतिलाई ल्याउन सक्छौँ, तर त्यो पोइन्ट चाहिँ नाग्यो भने अब ल्याउन सक्दैनौँ। भनेको अब हामी कोल्याप्स हुने अवस्थामा छौँ। यो कोल्याप्स हुन थालेपछि त बिस्तारो बिस्तारो हुन्छ नि त। हेर्नुहोस्, हिमालमा पानी छैन, हिमालमा पानी हिउँ नहुने बित्तिकै हिमालमा हिउँ छैन, हिमालमा हिउँ नहुने बित्तिकै पानीको फ्लो राम्रो छैन। हामीले त यसरी हेर्नु पऱ्यो नि त त्यो होइन। अब तपाईँ चाहिँ लेकतिर जानुभयो भने जति चाहिँ हिउँ हुन्छ त्यति नै चाहिँ त्यहाँको चाहिँ उत्पादनको लागि राम्रो, किनभने हिउँले त बिस्तारो पग्लेर चाहिँ तपाईँको बिस्तारो पानी चाहिँ जमिन सिँचाइ गर्छ नि त। त्यो खालको चिजहरू छैन नि त। अब यो तर्साउनु खोजेको होइन क्या।
अहिले उहाँले एउटा भन्नुभयो नि, काठमाडौँ अबको 20 वर्षपछि बस्न लायक हुँदैछैन, यो क्रमशः धसिँदैछ भाँसिँदैछ, यो पनि एउटा विनाशको सङ्केत भन्नुभएको छ नि।
हजुर हजुर हजुर।
के काठमाडौँ अब त्यति असुरक्षित भइसकेको हो?
अब हामीले देख्यौँ नि त, तपाईँले 2 वर्ष अगाडि गत साल पनि देख्नुभयो, तपाईँ चाहिँ 2 वर्ष अगाडि त हामीले 3-4 दिन त विद्यालयहरू सबै बन्द गर्नु पर्यो नि धुवाले गर्दाखेरि, होइन? कहाँको धुवा आयो बन्द गर्नु पर्यो नि त। धुलो त्यतिकै छ। यो वर्ष पनि झन्डै चाहिँ अब बन्द गर्नुपर्ने अवस्था आएको छ। जहिले पनि चाहिँ तपाईँको चाहिँ एयर क्वालिटी, हामीले वायुको गुणस्तर हेर्ने हो भने त्यो क्रिटिकलभन्दा माथि पुगिसकेको छ। पानीको हाहाकार छ। हामीलाई चाहिने एउटा महानगरको बासिन्दालाई चाहिने डेली पुग्ने पानी पाउँछ कि पाउँदैन त हामी?
हजुर, त्यो प्रदूषणको हिसाब र पानीको अभाव चाहिँ छ।
त्यो अवस्था छ। हजुर, त्यही भनेको मैले।
उहाँले एउटा जमिनको कुरा नै गर्नुभयो नि, जमिन चाहिँ त्यो कसरी जोखिममा?
हजुर, अब त्यही त, अब हामीले चाहिँ के गर्यौँ भने भूमिगत पानी चाहिँ धेरै एक्सट्र्याक्ट गर्न थाल्यो। अब जताततै पानी नभए त एक्सट्र्याक्ट गर्न थाल्यो नि त। भूमिगत पानी त्यो भनेको त एउटा पानी पनि एउटा भूमिगत पानी पनि एउटा इकोसिस्टम हो। त्यसले सबै जमिनलाई पनि त थेगेर राखेको हुन्छ नि त। हामीले त्यो बुझ्दैनौँ क्या, पानी निकाल्यो मात्र सिद्धै हुन्छ। पानी जमिन यिनीहरू त सब एकअर्कामा इन्ट्याक्ट भएर रहेको हुन्छ, एकले अर्कोलाई चाहिँ सहयोग गरिरहेको हुन्छ। अब तपाईँ भ्याकुम क्रिएट गरिदिनु भयो मुनि भने चाहिँ के हुन्छ? धसिने त हो
यसको आयु भनेको अबको 20 वर्षै हो त।
नि त। अब आयु त म यत्तिकै तोकेर भन्नु सक्दिनँ होइन, आयु त भन्नु सक्दिनँ, तर अब हामी यत्तिकै गयो भने लामो आयु चाहिँ छैन।
म भूगर्भविदहरूसँग यो बारेमा पनि कुरा गरौँ लागि। अब तपाईँ भन्नुहोस् त, तपाईँले अहिलेसम्म कति जति चाहिँ सार्वजनिक सरोकारका मुद्दाहरूमा सरकार विरुद्ध अदालतमा मुद्दा हाल्नुभयो?
सरकार विरुद्ध पनि नभनिराख्नु कि सरकारलाई सहयोग गर्नु भन्नुहोस् न अरू, किनभनेदेखि होइन के विरोधी
ल ठिक छ, यसलाई परिमार्जन गरेरै भने सरकारलाई सहयोग गर्न।
यसलाई परिमार्जन गर्नु पऱ्यो, किनभने हामी मान्छे हौँ, सरकारका मान्छे पनि मान्छे नै हुन् होइन। यो हामी चाहिँ के भनेदेखि सुविकास गरौँ होइन। तपाईँहरूको दृष्टिकोण
सुविकास त होटल खोल्नु, रेस्टुरेन्ट खोल्नु, यो जलविद्युत खोल्नु, केबल कार चल्नु, रेल चल्नु, यो पनि त विकासै हो नि।
पानी झिक्नु पनि विकासै हो। अहिले त्यहाँ सबै होइन अत्यधिक दोहन नगरौँ भनेको के।
विकास त यहाँले यसलाई चाहिँ कुविकास, यसलाई चाहिँ कुविकास
सुन्नुहोस् न, यस्तो हो, डाक्टर साहबले भनिसक्नु त्यसमा मैले धेरै मेरो क्षेत्र होइन, अत्यधिक दोहन नगरौँ। त्यसको चाहिँ के भनेदेखि एउटा अवस्था हुन्छ जहाँबाट हामी त्यसलाई फर्काउन सक्छौँ, त्यो अवस्थासम्म ठिक छ। त्योभन्दा माथि गयो भने तपाईँको चाहिँ के भनेदेखि त्यसलाई फेरि इरिपेबल हुन्छ के, अपूरणीय क्षति हुन्छ। त्यो अपूरणीय क्षति नगरौँ भनेको हो। यो दुईवटा अहिले जुन ऐनको दफा थपिएको छ नि, यो अपूरणीय क्षति हुने दिशातर्फ हामी गइरहेछौँ र सम्मानित अदालतले पनि यसतर्फ बोलिसकेको छ। अहिले तपाईँको सुन्नुहोस् न, तपाईँको हाम्रो मानव, हामी अलिक विवेकशील प्राणी भनेको हो नि त, र सबभन्दा गए गुज्रेको प्राणी भनेको मान्छे नै रहेछ।
नेपालका कि विदेशका पनि।
सबै ठाउँका, म नेपाल भन्ने छैन बाबा, यो मैले यस्ता ऐन बाहिर पनि आयो होला नि, यस्तै ऐनले त आज यो समस्या आएको छ।
तर यो ऐन त नेपाललाई हेरेर ल्याएको हो नि।
आज तपाईँको 1.5 डिग्रीमा चाहिँ के भनेदेखि तापक्रम रहेन भने होइन, भोलि चाहिँ विध्वंस संसारकै हुन्छ। नेपालको कुरा छोड्नुहोस्, काठमाडौँको छोड्नुहोस् न, हामी मानव होइन होइन होइन,
त्यसै त युवाहरू काठमाडौँ छोडिरहेका छन्, नेपाल छोडिरहेका छन्, गाउँ छोडिरहेका छन्।
हजुर हो।
तपाईँ फेरि काठमाडौँ बस्न लागेको सहर छैन, अब 20 वर्षपछि खतरा छ, प्राकृतिक विपत्ति आउँदैछ।
तपाईँलाई मैले रिपोर्ट, तपाईँलाई मैले भूगर्भ विज्ञानसँग त विज्ञहरूसँग बोलाएर सोध्नुहोस् न होइन, तपाईँलाई एउटा रिपोर्टिङ पठाइदिइसकेँ मैले।
सोचु म सोचु। अब भन्नु त, हामीले चुनेर पठाएका जनप्रतिनिधि आवधिक निर्वाचनबाट लाइन लाइन बसेर होइन, त्यत्रो मुकाबिला गर्दा एउटा पार्टी र अर्को पार्टीका कार्यकर्ता झगडा गरेको, शान्ति सुरक्षा बजेट कति खर्च भएको छ चुनाव, त्यसरी जनप्रतिनिधिलाई चुनेर ल्याएको संसदले यस्तो कानुन बनाउँछ भने अब हामी विश्वास चाहिँ कसलाई गर्ने त? लोकसेवाबाट पास गरेर आएका मुख्य सचिव भएका र सचिवहरू पनि मन्त्रालय चलाउने हो, उनीहरूले नै ड्राफ्ट गर्छन्।
विश्वासको सङ्कट भइसक्यो,
अब जनप्रतिनिधिमा पनि विश्वास छैन, कर्मचारी तन्त्रमा पनि छैन।
सङ्कट भइसक्यो। अब होइन, सबैलाई त भन्न सकिन्न, सबै जनप्रतिनिधि पनि भने होइन होइन, अधिकांश त्यहाँ के देखियो भनेदेखि त्यही एउटा सीमित स्वार्थ समूहलाई खुसी पार्ने।
अब वकिल र
अहिले के रहेछ भने पैसा मात्र रहेछ के, बुझ्नुभएन कि? अहिले पैसा, अब मैले भनिराख्न परेन नि, तपाईँको चाहिँ क्यान्टोनमेन्टमा पनि भ्रष्टाचार भयो भन्छन् होइन, पुरै संसारै परिवर्तन गर्छु के भनेदेखि साम्यवाद ल्याउँछु भन्नेमा पनि भ्रष्टाचार रहेछ भने हामी सुनिरहेछौँ नि त। अब त्यो मलाई लाग्छ त्यो कुरामा नजाउँ हामी। यो कसरी संविधान र चाहिँ अतिक्रमण भइरहेछ, मैले कतिवटा मुद्दा सुनाउने, तपाईँहरूले सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, 1800 रोपनी जग्गा काठमाडौँमै मिचिएको छ।
छैन, सार्वजनिक जमिनहरूको अतिक्रमण व्यापकै छ होइन। अब वन क्षेत्र पनि अब अतिक्रमणमा पर्न लाग्यो नि यो त।
रावल आयोगको प्रतिवेदन मेरो प्रतिवेदन होइन नि त, होइन? तपाईँको गोदावरी बचाउनुपर्छ भनेर सरकारकै प्रतिवेदन छ, तर एउटा व्यापारीले चलाएको चलाइ थियो त, होइन र चन्द्रजी?
यसमा तपाईँले ल भन्नु त,
अर्को म भन्छु, तपाईँको सरकार प्रति जनप्रतिनिधिले बनाएका कहिले कति कानुन छन् चाहिँ तपाईँका चाहिँ के भनेदेखि अब टु बक्स टाइम भनेर चाहिँ व्यापारीको स्वार्थपूर्ति गर्न के अरे बियर खाएर बस्छ 7 बजे बिहान भनेर दिन्थ्यो समाचारको अगाडि।
समाचारको अगाडि
तपाईँको चाहिँ बलवान साहब सुर्ती खैनी खाएर चाहिँ तपाईँले चाहिँ मान्छेलाई अर्कोलाई पिट्न सक्दैन देखाउँथ्यो। के के कति कुरा गर्ने होइन? त्यस कारणले संवेदनशील भएन सरकार, हाम्रा जनप्रतिनिधि संवेदनशील भएन।
सरकारले नै यस्ता ल्याउँथ्यो होइन,
अब म यो के भन्छु, ज्ञान नभएर होला, अज्ञानताले होला, उहाँहरूले विज्ञहरूको रायलाई चाहिँ मान्नु भएन।
यो कानुनमा त्यही हो होइन।
विज्ञहरूको राय त मान्नु पऱ्यो नि त, उहाँ सबै त सबैलाई थाहा हुँदैन नि त।
जनप्रतिनिधि भएर उहाँ आउनुभयो, जनताको प्रतिनिधि राम्रो हो, तर उहाँलाई सबै विषय थाहा हुन्छ त? हुँदैन त। विज्ञसँग राय लिने हो। अब विज्ञसँग राय लिएकोलाई चाहिँ के भनेदेखि त्यो फालिदिनु भयो।
ल म यसमा आउँछु है, उहाँ विज्ञ नै हुनुहुन्छ, उहाँ विज्ञ पनि यति विज्ञ कि अलि एक्स्ट्रा विज्ञ नै हुनुहुन्छ कि उहाँ त अब होइन आफ्नो क्षेत्रमा जर्मनी फिनल्यान्डबाट वन विज्ञानमा स्नातकोत्तर, इसिमोड बैंकक लगायतका क्षेत्रहरूमा वातावरणको क्षेत्रमै वनको
आफ्नो आफ्नो क्षेत्रमा
हजुर
क्षेत्रमै काम गरेको होइन। र तपाईँले प्राकृतिक स्रोतको व्यवस्थापन दिगो विकासबाट नै गर्न सकिन्छ भन्ने विश्वासका साथ अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि आफ्नो अनुसन्धानमूलक लेखहरू लेखिरहनु भएको छ।
हजुर हजुर हजुर
र वातावरणीय अर्थशास्त्र विषयमा अस्ट्रेलियाबाट विद्यावारिधि, मैले फेरि दोहोऱ्याएँ होइन।
हजुर हजुर
तपाईँ वातावरण क्षेत्रबाट पनि अर्थशास्त्र अर्थसँग जोडेको छ भन्ने छ होइन।
हजुर हजुर
अहिले सरकारले ल्याएको यो ऐनले वन क्षेत्रलाई अर्थसँग जोड्न खोज्यो, वन क्षेत्रलाई उत्पादनसँग जोड्न खोज्यो, वन क्षेत्रलाई रोजगारसँग जोड्न खोज्यो, बेरोजगार युवाहरू विदेश पलायन भयो भनेर होइन। तपाईँहरू सरकारलाई सुझाव पनि दिनुहुन्छ विज्ञको रूपमा, सरकारले सुनेन भनेर गुनासो पनि गर्नुहुन्छ, तर सरकारले चाहिँ युवाको आवाजलाई सुनेर रोजगारको क्षेत्र र उत्पादनसँग जोड्न खोज्दाखेरि तपाईँहरू फेरि विकास विरोधी भएर उभिदिनुहुन्छ ठिङ्ग लाएर।
हजुर।
अनि सरकारले के गरोस्?
अब म तपाईँलाई भन्छु, यो तपाईँलाई लाग्यो यो वन क्षेत्रलाई अर्थतन्त्रसँग जोड्ने, यो बिल्कुल होइन। हामीले यसरी बुझ्नु पर्यो, वनको दुईटा क्षेत्र बुझ्नु पर्यो, एउटा संरक्षित क्षेत्र, अर्को अरू वन क्षेत्र।
संरक्षण पनि कहिलेसम्म गरिरहने भने के त्यसले उत्पादन पनि त दिनु पर्यो नि।
हजुर, होइन, म हजुरलाई भन्छु पहिला, म भन्छु, हामीसँग अहिले 60 लाख हेक्टर वन छ। त्यसमध्ये चाहिँ केही वन क्षेत्र चाहिँ यता छ होइन, संरक्षित क्षेत्रभित्र छ, केही वन क्षेत्र चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर छ। संरक्षित क्षेत्रभन्दा बाहिर भएको वन क्षेत्रहरू झन्डै 42 लाख हेक्टर वन क्षेत्र चाहिँ त्यो चाहिँ उत्पादनमूलक वन क्षेत्र हो भनेको त्यो वनलाई चाहिँ हामी उत्पादन गर्न सक्छौँ। उदाहरणको लागि म तपाईँलाई भन्छु, अहिले हाम्रो वनबाट हेर्ने हो भने कम्तीमा पनि हामी अहिले 9 करोड क्युबिक फिट काठ निकाल्न सक्छौँ।
सक्छौँ। अहिलेसम्म निकाल्यो कति?
अहिले म हजुरलाई भन्छु, अहिले हो, अहिले म हो म हजुर एक्ज्याक्टली, हजुर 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 हो, म त्यही भन्छु, म त्यही भन्छु।
अहिलेसम्म निकाल्यो कति? हाम्रो काठको उपयोग गरौँ। हाम्रो अफिसहरूमा मलेसियाको काठ, जर्मनको काठ, अस्ट्रेलियाको काठ छ। हाम्रो 45% जङ्गलमा बढिरहेको काठ कुहिएरै खेर गइरहेछ। त्यसलाई उत्पादन र रोजगारसँग कसरी जोड्ने हो?
अब हाम्रो त्यो क्षमता छ, तर अहिले हामीले 2 करोड जति मात्र निकालिरहेछौँ होइन, र बाँकी जति सबै चाहिँ हामीले चाहिँ आयातै गरिरहेछौँ। अब यो किन भन्दाखेरि यो पनि त्यही हो, 2076 सालमा सरकारले एउटा यो वैज्ञानिक वन व्यवस्थापन भन्ने थियो। त्यो भनेको हाम्रो वन विज्ञानको मूल मर्म यो सिल्भिकल्चर भन्छ हामी, वन सम्वर्धन शास्त्र। वन सम्वर्धन शास्त्रले तिनवटा कुरा गर्छ क्या, बुढा भएका रुख, मेच्योर भएका रुखहरू काट्ने, काटेको ठाउँमा नयाँ रुख ल्याउने र नयाँ रुखलाई चाहिँ इस्टाब्लिस गरिसकेपछि हुर्काउने, अनि हुर्काएर चाहिँ हामीले चाहिँ त्यसलाई फेरि चाहिँ मेच्योर बनाउने, फेरि काट्ने भनेर ल्याएको चिजलाई चाहिँ अब यो 2076 सालमा सरकारले फेरि त्यसलाई बन्द गरिदियो। त्यो बन्द गर्ने बित्तिकै वन व्यवस्थापनको सबै काम ठप्प भयो। यदि त्यो ठप्प नभएको भए हामी 9 करोड क्युबिक फिट काठ वर्षमा उत्पादन गर्थ्यौँ, त्यसले झन्डै झन्डै तपाईँको 40 अरब बराबरको चाहिँ तपाईँ राजस्व दिन्थ्यो। त्यति मात्र होइन, 10 अरब बराबरको त्यसले रोजगारी सिर्जना गर्थ्यो क्या। त्यो एकातिरको वन क्षेत्र छ, अर्कोतिर त हाम्रो यो संरक्षित क्षेत्रहरू हो नि त। यी संरक्षित क्षेत्रहरू त राख्ने, केही मात्रामा चाहिँ व्यवस्थापन गर्ने, वन्यजन्तुको वासस्थान उ गर्ने र त्यसमा चाहिँ टुरिज्म चाहिँ ल्याउने, टुरिस्टहरूलाई चाहिँ हेर्ने भन्ने यसको छुट्टै विधा हो क्या, यसको छुट्टै विधा। यता काठ काट्नु नदिने अनि उता चाहिँ वनलाई चाहिँ उद्योगसँग जोड्ने भनेर भन्ने, यो कहाँको चाहिँ यो छ भन्नु त। म तपाईँलाई भन्छु, यसपालि सरकारले चाहिँ 6 अरब कि कति चाहिँ तपाईँको रोजगारी सिर्जना गर्ने भनेर पैसा हाल्यो। किन पैसा हाल्नु पर्थ्यो? तपाईँलाई वनको व्यवस्थापन गर्नुलाई खुल्ला गरिदिएको भए त तीबाट 10 अरब बराबरको त रोजगारी सिर्जना हुन्थ्यो नि।
सरकारले 6 अर्बको रोजगार चाहिँ दिन सक्दैन, 6 लाखसम्म चाहिँ भन्छ, सपना बाँड्छ, 6 लाख पनि रोजगार दिन सक्दैन।
हजुर, छैन। जबकि वनले चाहिँ तपाईँको व्यवस्थापन गर्ने बित्तिकै ल व्यवस्थापन खुलाइदियोस् त, यहाँ तपाईँको अहिले व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ वन कर्मचारीहरूलाई चाहिँ भ्रष्टाचारको मुद्दामा हालेका छन् होइन। त्यो खालको अवस्था छ क्या। सरकार एकातिर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ म रोजगारी दिन्छु भन्ने, अर्कोतिर जसले चाहिँ तपाईँलाई इमिडिएट रोजगारी दिनु सक्छ त्यसलाई चाहिँ बन्द गर्ने खालको छ।
सक्छ त्यहाँ यो चाहिँ सिरियस रहेछ होइन।
हजुर,
अहिले एउटा उहाँले कस्तो राम्रो बुझाउनु, वन क्षेत्र होइन, वन क्षेत्रमा अथाह सम्भावना छ रोजगारको पनि, राजस्व वृद्धिको पनि, उठ्तीको पनि होइन। यता रोक्छ उता उद्योगलाई छिराउँछ भनेको छ अहिले राष्ट्रिय निकुञ्ज क्षेत्रमा होइन। त्यहाँ चाहिँ जलविद्युत, केबल कार, होटल, रेस्टुरेन्ट छिराउने भनेको छ होइन। यो कानुनमै सरकार चाहिँ एउटातिर रोक्ने अर्कोलाई चाहिँ पुस्ने जस्तो देख्यो होइन।
यसलाई कानुनकै आँखाबाट चाहिँ अब क्षेत्रबाट कसरी सुधार गर्न सकिन्छ, कसरी सुधार्ने त अब सरकारलाई?
त्यही त, अब सरकारलाई विज्ञहरूको राय लिने होइन, विज्ञहरूले कसरी व्यवस्थापन गर्नुपर्छ भनेर जुन दिनुहुन्छ नि, त्यो सुन्दै सुनेन, त्यही नसुन्ने, त्यसपछि के भनेदेखि जबरजस्ती गर्ने, मनपरी गर्ने होइन।
त्यो त सुन्दै सुनेन सरकारले।
अब त्यस्तै गरे हो नि त बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो
फेरि नेताहरूको सातो लिने कुरा नगर्नुहोस् न, डर मात्रै देखाइदिनुहुन्छ कि अहिले जनतालाई, अहिले नेतालाई।
होइन? सातो लिने नि यही हो तरिका, यही हो। कस्तो होइन होइन, बिल्कुल गर्नै पर्छ नि, त्यो नगरिकन हामी त नेता हुन सक्ने क्षमता भएका मान्छे हो नि त, कुन नेताभन्दा हामी कम छौँ त?
हो त। अहिले पनि त तपाईँ पूर्व पब्लिकको नेता नै हुनुहुन्छ नि।
होइन, म त सार्वजनिक सरोकारका मुद्दाहरू गर्छु, आफ्नो विषयमा विज्ञ छु, मैले दुईवटा मास्टर्स गरेको छु, अमेरिकाबाट पढेर आएको छु, फोकटिया मान्छे त होइन नि म, पढेँ होइन, त्यसको अर्थ होइन।
हो, भारतमा पनि पढ्नुभयो,
तर हामीले भनेको कुरा मान्नु पऱ्यो नि त। हाम्रो यदि हाम्रा नेता हुन् भने हामीले कुरा भनेको मान्नु पऱ्यो नि त, विज्ञ कुरा मान्नु पऱ्यो। उहाँहरूले जे जे मन लाग्छ स्वार्थ समूहको मानेर त भएन, स्वार्थ समूहको निर्णय मानेको हुनाले बङ्गलादेश भयो, श्रीलङ्का भयो, त्यस्तो अफगानिस्तान भयो, नेपालमा हुन लागेको स्थिति देखिसक्यो।
अफगानिस्तान पनि हो।
यस्तै निर्णय हुने हो भनेदेखि यो हुन्छ, आज होइन भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। त्यस कारणले नेताहरू सचेत हुनैपर्छ। र यो ऐन जुन ल्याएको छ राष्ट्रिय निकुञ्ज, यो बहुत संवेदनशील। अझ डाक्टर साहबले के भन्नुभयो भनेदेखि प्रत्यक्ष लाभ देखाउनु भयो, अझ अप्रत्यक्ष लाभ उहाँले बताउनु होला, फेरि तपाईँ जानु होला उहाँसँग। अप्रत्यक्ष लाभ हामीले अहिले त हामी पैसै पाइरहेछौँ, वन राखेर हामीले पैसा लिइरहेछौँ विश्व समुदायबाट होइन, नगद क्यास डलरमा लिइरहेछौँ,
अझ लिन सक्ने जति लिन सकेका छैन राज्यले।
सकिया छैन। अब तपाईँ चाहिँ एकातिर त्यो भन्ने, अर्कोतिर कमिटमेन्ट गर्ने, क्लाइमेट चेन्जको लागि हामी चाहिँ यसो गर्छौँ भन्ने, अर्कोतिर उल्टो उल्टो काम गर्ने, त्यहाँ लगेर अब राष्ट्रिय, अनि त्यसपछि तिनले दिने अक्सिजन, तपाईँको डाक्टर साहबले भन्नुभयो नि त, तपाईँलाई मैले 20 वर्ष भने, म ज्योतिषी त होइन, म वैज्ञानिक पनि होइन, तर मैले जे जे भनेको थिएँ त्यस्तै भइरहेछ।
तर भूगर्भविदहरूसँग सल्लाह गरेरै भन्यो हो नि त तपाईँले त, अनुसन्धान हेरेरै भन्यो हो नि त।
काठमाडौँ एकदम तपाईँको मैले भूमिगत जल स्रोतको दोहन चाहिँ अत्यधिक भयो र यसलाई रोक्नुपर्छ भनेर त आजभन्दा 15 वर्ष अगाडि मुद्दा हालेको छु, सर्वोच्चबाट परमादेशको आदेश भएको छ, पालना खै। अनि त्यति बेला अस्ट्रेलियनले चाहिँ रिसर्चरहरूले गरेको, विश्वविद्यालयले गरेको रिसर्च, जर्मनले गरेको रिसर्च मैले पेस गरेको छु, अदालतले त्यसै आदेश गर्दैन नि त। भनेपछि आज 15 वर्षपछि पनि हामी त्यही अवस्थामा छौँ र अहिले तपाईँको चाहिँ के भने जुन किसिमले दोहन भइरहेछ हो, यो दोहन चाहिँ प्रकृतिको दोहन चाहिँ के भनेदेखि दिगो पर्यावरणीय दोहन गर्नु पर्यो कि पर्यावरणीय मैत्री दोहन गर्नु पर्यो। दोहन त गर्ने हो, अब जुन रुखमा बस्छ त्यही काट्यो भने के हुन्छ?
त्यो गर्नु हुँदैन भन्ने होइन। जस्तो अहिले हामी केन्द्रित भएर छलफल गरेर चाहिँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 यो आपत्तिजनक छ, यो खारेज गर्नुपर्छ। यो केही दफा होइन, होइन मुख्य कुरै त्यो आएपछि त अब खारेज गरे सर नै भइहाल्छ नि गऱ्यो भने त।
एनका दुईटा व्यवस्थाहरू राष्ट्रिय निकुञ्ज संशोधन गर्ने हो, अनि त्यसले अरू पनि एनहरू गरेको छ, तपाईँको चाहिँ भूमि सम्बन्धी एनलाई पनि संशोधन गरेको छ होइन, राष्ट्रिय निकुञ्ज त्यो केही नेपाल एन संशोधन गर्ने भनेपछि थुप्रै एनहरूलाई संशोधन गरेको छ। त्यसमध्येका यी दुईटा दफाहरू जुन मैले भने 5 र चाहिँ 6, त्यो चाहिँ आपत्तिजनक छ, जसले चाहिँ राष्ट्रिय निकुञ्जसँग सम्बन्धित छ।
यो खारेज हुनसक्छ?
अब सामान्यतयाले कति खारेज गरेको छ तपाईँलाई म बताइदिउँ उदाहरणहरू, कति थुप्रै दिउँ उदाहरणहरू तपाईँलाई होइन।
प्लिज प्लिज
तपाईँलाई अब यो देशको के भन्ने, 35 वर्ष उमेर नपुगेकी महिलाले आफ्नो पासपोर्ट पाउँदैन थियो, त्यस्तो कानुन थियो, खारेज गरियो।
तपाईँले नै हाल्नुभयो नि रिट,
हो, मैले नै रिट हालेँ होइन, मैले नै बहस गरेँ। तपाईँको चाहिँ के भनेदेखि अब गुठी सम्बन्धी ऐनमा चाहिँ तपाईँको गुठीभरिलाई चाहिँ के भने रैकर गरेर बेचेर खाने, एउटा चाहिँ के भनेदेखि दाताले एउटा चिजको लागि हाम्रा संस्कृति, हाम्रा धर्म, हाम्रा चाहिँ के भने परम्परालाई जोगाउनुको लागि होइन लाई आफ्नो गुठी दिएको छ, त्यो ऐन ल्याइदियो। गुठी सम्बन्धी ऐन 2021 को चाहिँ के भनेदेखि त्यो दफा खारेज गऱ्यौँ।
त्यो पनि खारेज गर्नुभयो।
खारेज,
तपाईँको पछिल्लो एउटा चर्चित थियो नि यो बागमती किनार, नदी किनारको संरक्षण गर्ने, बस्तीलाई
हजुर भर्खरै आएको छ फैसला। हजुर, बस्तीलाई व्यवस्थापन गर्ने, उसको बहाव क्षेत्रलाई छोड्ने,
निर्माण गर्न नपाइने,
अहिले त नो कन्स्ट्रक्सन जोन भनेर भनेको छ निर्माण। ए बाबा तपाईँले अहिले हेर्नुहोस् न, यही हो कि अब दोहन कति गर्ने के?
त्यो पनि सर्वोच्चले तपाईँको पक्षमा आदेश गर्यो होइन?
मेरो पक्षमा होइन, जनताको पक्षमा, मेरो पक्षमा के, मेरो पक्षमा के, मैले के पाएको छु त्यसबाट?
सरकारको विपक्षमा त गर्यो नि, सरकारको विपक्षमा होइन। अर्को एउटा चर्चित यहाँको चाहिँ यहाँले अघि पनि भन्नुभएको थियो, गोदावरीको मार्बल फ्याक्ट्रीलाई यो चाहिँ असीमित दोहन गर्यो, त्यसकारण बन्द गर्नुपर्छ भनेर तपाईँले नै रिट हाल्नुभयो होइन, त्यो पनि बन्द गर्नुभयो होइन?
हजुर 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 हो हो। हाम्रो पहिले चाहिँ के भनेदेखि सूर्यप्रसाद शर्मा ढुङ्गेलले हाल्नुभयो। त्यसैमा भने हामीले यसो हेर्नु कि विकास भनेको एउटा चाहिँ के भनेदेखि साधन हो होइन, जीवन भनेको साध्य हो कि। हामी साध्यलाई हेर्ने कि साधनलाई हेर्ने? साधन तपाईँको डाक्टर साहबले अहिले थुप्रै बताइदिन सक्नुहुन्छ कसरी हामी विकास गर्न सक्छौँ।
ठिक छ, साधन हेर्ने कि साध्य हेर्ने भने जस्तै नेपाली जनताको परिप्रेक्ष्यमा र नेपालको सन्दर्भमा हेर्ने हो भने पनि छ नि, हामीले वातावरण हेर्ने कि विकास हेर्ने, अहिलेको आवश्यकता हेर्ने कि वातावरण हेर्ने भन्ने पनि त होला नि।
हजुर, अनि ए बाबा तपाईँले कस्तो चन्द्रजी अहिले होइन जनताको प्रश्न सुन्नु न, तपाईँले यहाँ स्कुल बन्द गर्नु पर्यो वातावरण प्रदूषण भयो भनेर।
फेरि मैले जनताको प्रश्न सोध्दै थिएँ,
काठमाडौँमा तपाईँको स्कुल बन्द गर्नु पर्यो, लुम्बिनीमा मास्क लगाएर चाहिँ के भनेदेखि पर्यटकहरूले चाहिँ के भनेदेखि के अरे तपाईँको ध्यान गर्नुपर्ने स्थिति आयो।
त्यो भारतको कारण हो नि, नेपालको कारण हो नि त, भारतबाट आयो धुलो धुवाँ।
यो सबै यो नाटक
अब यसमा चाहिँ छ, तपाईँ एकदमै चर्चित वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तपाईँले जनहितमा जनसरकारका धेरै फैसलाहरू चाहिँ जनताको पक्षमा सरकारको विपक्षमा गर्नुभएको छ। गोदावरीको ऐन पनि भयो, गोदावरीको मार्बल फ्याक्ट्री प्रदूषण बढायो भनेर र प्रकृतिको दोहन बढी भयो भनेर बन्द गर्नु भएन, तर नेपालबाट उत्पादित मार्बललाई तपाईँले बजारमा आउनुबाट बन्द गर्नुभयो, उत्पादनै रोक्नुभयो, त्यहाँको रोजगारको अवसरलाई बन्द गर्नुभयो।
होइन, यसो
तर भारतबाट आयातित मार्बलहरू त घर घरमा र सहर सहरमा घर घरमा छ्यापछ्याप्ती भयो नि त, त्यसलाई चाहिँ अब त्यो पनि यसलाई कसरी हेर्ने?
तपाईँले
तपाईँलाई चाहिँ विकास विरोधी भन्दो रहेछन् के?
होइन, यसो सुन्नुहोस् न, 300 प्रजातिका चरा, लगभग 300 प्रजातिका चाहिँ के भनेदेखि पुतली होइन, हजारौँ प्रजातिका वनस्पति इन्डेमिक भन्छ डाक्टर साहबले बताउनुला, त्यो कहीँ नपाइने, रैथाने, नेपालमा मात्रै पाइने त्यस्ता चाहिँ के भनेदेखि जीवजन्तु भएको आइबिए भन्छ, इन्टरनेसनल्ली चाहिँ के भनेदेखि रिनाउन्ड चाहिँ बर्ड वाचिङ एरिया हो त्यो।
त्यो शौकिनहरूलाई भयो, यहाँ त उत्पादन र रोजगारसँग जोडिने कुरा छ नि,
तपाईँ शौकिनलाई होइन, त्यहाँ त रोजगारलाई अहिले हेर्नुहोस्, त्यहाँबाट उत्पादन भएर चाहिँ के भनेदेखि पैसा आएर त्यहाँ चाहिँ के भनेदेखि त्यो सामुदायिक वनले चाहिँ के भनेदेखि पुरा रोजगारी दिइरहेछ त, अर्को तरिकाले दिइरहेछ।
तर रोजगार चाहिँ सिर्जना भयो त्यहाँ,
भयो, एकदमै भयो, तपाईँ गएर हेरेर आउनुहोस् न।
त्यो भएको पनि त राम्रै हो। अब तपाईँ भन्नुहोस् त, मैले अहिले यता र उता जताबाट प्रश्न सोधे पनि तपाईँले देश बनाउने ढङ्गले यदि गलत ट्र्याकमा सरकार छ र राज्य छ भने त्यसलाई सही ट्र्याकमा ल्याउने गरी विज्ञको हामी आवाज सुनिरहेका छौँ होइन।
हजुर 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 हजुर
पछि यही संवादको आधारमा म संसदीय समितिका सांसदहरूसँग पनि छलफल गर्छु होइन।
हजुर हजुर।
अब करेक्सन चाहिँ गर्ने कहाँबाट? अब
अब म तपाईँलाई पहिला अर्को कुरा भन्छु। तपाईँले यहाँ बारम्बार जनताको आवाज भन्नुभएको छ होइन?
हो, जनता रोजगार खोजिरहेछन्, काम खोजिरहेछन् के
हो, अब म तपाईँलाई भन्छु पहिला होइन, यी संरक्षित क्षेत्रहरू भनेका राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षणहरू बनाउँदाखेरि त्यहाँनिर के गरिरहेछ भने स्थानीय र आदिवासीहरूलाई कति ठाउँमा विस्थापित गरिरहेछ, कति ठाउँमा उनीहरूको चाहिँ परम्परागत अभ्यासहरूलाई वञ्चित गरिरहेछ क्या होइन। जस्तै उदाहरण मान्नुहुन्छ भने राराबाट बस्ती सारियो, चितवनको पदमपुरबाट बस्ती सारियो होइन। त्यो त अनि कतिपय ठाउँमा चाहिँ हेर्नुहुन्छ भने अब हिमालतिर चाहिँ उनीहरूलाई चौरी चराउनु दिएको छैन निकुञ्जभित्र, जुन उनीहरूको पहिलाको परापूर्व पुर्खाहरूले गरिराखेका थिए, भेडा चराउनु दिएको छैन, चाहिने जति घाँस ल्याउनु दिएको छैन, काठ ल्याउनु दिएको छैन। यो त थियो नि त होइन, ती चाहिँ जनता होइन नि र। अब आज चाहिँ यो अति संवेदनशील बनाउने अनि यो बाहिरको चाहिँ क्षेत्रमा चाहिँ काम गर्ने भन्दाखेरि सुरुमा त उनीहरूलाई सोध्नु पर्थ्यो होला नि त होइन। हामीले आइएलओमा हस्ताक्षर गरेका छौँ। आइएलओको 169ले चाहिँ इन्डिजिनियस र ट्राइबल पिपुलको कन्भेन्सनको बारेमा भन्छ, उनीहरूको अधिकार छ। हामीले अन्तर्राष्ट्रिय ह्युमन राइट्सको कुरा गऱ्यौँ अनि त्यहाँ एफपी भन्छ होइन, फ्री प्रायर इन्फर्म कन्सेन्ट भनेको यदि आदिवासीहरूको ठाउँमा केही गर्नु पऱ्यो भने सुरुमा उनीहरूसँग कन्सेन्ट लिनुपर्छ, उनीहरूले फिर्ता पनि लिनु सक्छ भनेर। यदि त्यो हो भने त्यो संरक्षित क्षेत्रमाथि सुरुमा अधिकार कसको हो त?
स्थानीयको।
स्थानीयको हो नि त, त्यहाँको आदिवासीहरूको हो नि त। खै त उनीहरूको कुरा बोलेको कि त्यो छैन नि त।
भनेपछि स्थानीय जो परम्परागत रूपमा खेती गर्थे र आफ्नो सिप जीविकोपार्जन गर्थे उनीहरूलाई रोकियो, त्यो क्षेत्रमा ठुला व्यापारीहरूलाई चाहिँ भित्राइयो, त्यसमा चाहिँ आपत्ति होइन।
हजुर हो हजुर भित्र क्या हो। अब के हुन्छ भने यसबाट म तपाईँलाई भन्छु, अहिले नेपालको सबभन्दा ठुलो समस्या भनेको त ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट छ नि। बाँदरले चाहिँ तपाईँको चाहिँ खेतीपाती गर्नु दिएन, बाघ बढेर चाहिँ मान्छे खाइराखेको छ। अब योले चाहिँ हेबिटाट फ्रेगमेन्टेसन गऱ्यो भने यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट झन् बढ्छ, भनेको जनावरहरू झन् बाहिर आउँछन्, कन्फ्लिक्ट झन् बढ्छ। अनि दुःख चाहिँ कसले पाउने भयो?
ए
त्यही जान्दैन।
त्यहाँको स्थानीयले पाउने हो नि त। जनताको कुरा कहाँबाट आयो?
त्यही त, वन क्षेत्रभित्र फेरि मान्छे प्रवेश भएपछि त फेरि त्यहाँ द्वन्द्व बढ्ने भयो।
हजुर, द्वन्द्व बढ्ने भयो नि त, त्यहाँ आयो नि त। अब तपाईँले जब यो विकासको कुरा गर्नुहुन्छ, अहिले पनि मैले भने हामीसँग अथाह छ क्या, हामीलाई खै त वनलाई चाहिँ उद्योगको रूपमा हेर्नु दिएको खै त। तपाईँको स्विडेन र फिनल्यान्ड जस्तो देशहरू त उनीहरूको सबभन्दा ठुलो आम्दानी वनैबाट छ नि त। खै त हामीलाई वन विज्ञानको प्र्याक्टिस गर्नु दिएको खै त। वन विज्ञानको प्र्याक्टिस गरौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ वातावरण विनाश गरे। हामी राष्ट्रिय यो संरक्षित क्षेत्रभन्दा बाहिर चाहिँ उत्पादनमूलक क्षेत्रलाई वन चाहिँ व्यवस्था गरौँ न, त्यहाँबाट उत्पादन गरौँ न, त्यहाँबाट रोजगारी ल्याउन, राजस्व ल्याउन भन्दा चाहिँ तपाईँको त्यहाँ चाहिँ जैविक विविधता नष्ट भयो अरे। त्यही भएर सरकारले चाहिँ प्रतिबन्ध लायो। त्यो बेला अहिलेकै प्रधानमन्त्री चाहिँ त्यतिखेर प्रधानमन्त्री हुनुहुन्छ, त्यो बेला पनि वन मन्त्रालयले नलाइकन त्यो बेला पनि चाहिँ हाम्रो मन्त्री परिषदले लगाएको छ प्रतिबन्ध। अनि त्यो चाहिँ गर्नु नदिने, अनि अहिले चाहिँ विकास विरोधी भनेर भन्ने।
अब यहाँलाई एउटा सुझाव है, यहाँले कस्तो राम्रो एकदमै समय भएको भए अझ डिटेलमा जान्थ्यो, पछि फेरि हामी बसौँला होइन।
हजुर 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 हजुर
अहिलेका वन मन्त्री ऐन बहादुर शाही शालीन व्यक्तित्व हुनुहुन्छ, तपाईँले उहाँलाई भेटेर यो ऐनले चाहिँ यो घातक हुनसक्छ, यसलाई सुधार्नु पर्यो, पहल गर्नु पर्यो भनेर भेटेर सुझाव दियो भने के हुन्छ?
हजुर हजुर। अब यो मुख्य कुरा त के भने अब अहिले होइन होइन अहिले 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 भन्नु खोजेको पनि त सुझावै हो नि त, होइन?
कि मन्त्रीलाई भेट्न हुँदैन? सुझावै हो।
अहिले यहाँबाट दिएको नि त सुझावै हो नि। त्यसलाई कति लिने कति के गर्ने भन्ने कुरा त उहाँहरूको हो नि त।
हस्।
जस्तै चाहिँ उहाँहरूले मुद्दा हाल्नुभयो, हालिसके त अदालतले त सोधेको छ होला, त्यसमा चाहिँ के उत्तर दिनुभयो मुख्य कुरा हो नि त। हजुर।
अब भन्नुहोस् त, उहाँले चाहिँ खारेज त्यो दफालाई खारेजै गर्नुपर्छ, यसलाई परिमार्जन गर्न सकिँदैन भन्नुभयो होइन। तपाईँको विज्ञको आँखाबाट हेर्दा पनि अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दाखेरि यो ऐनको दफालाई चाहिँ त्यो खारेजै गर्नुपर्छ कि अथवा त्योसँग पनि व्यवस्थापन गर्न सकिन्छ?
मैले सुरुमा पनि भने नि त, यो जुन एउटा थपिएको छ यसले चाहिँ संरक्षित क्षेत्रको व्यवस्थापनमा कुनै तात्विक भिन्नता चाहिँ राम्रो बनाउने काम गर्दैन क्या, नराम्रै बनाउने काम गर्छ भनेपछि त खारेजै हुनुपर्छ नि यो।
त्यसकारण हस्, अब अन्तिममा भन्नुहोस् त, तपाईँले त यसमा खारेजीको लागि भनेर मुद्दा नै हाल्नु भएको छ होइन।
हजुर।
यस्तै चाहिँ यो शिवपुरी जलाधार क्षेत्रमा पनि एउटा ड्याम ठुलो बन्दैछ नि, यो चाहिँ कति जोखिमपूर्ण देखिन्छ? तपाईँ सरोकारका विषयमा चाहिँ अलिक मुद्दा मामिलामा अगाडि भएर के देखिन्छ शिवपुरीको जलाधार?
अब अत्यन्तै जोखिम छ, हामीले अध्ययन गरिरहेछौँ होइन।
हजुर,
त्यसमा चाहिँ त्यसको चाहिँ EIA प्रतिवेदनहरू पनि हेरिसक्यौँ। अब त्यही त अब यो हेर्नुहोस् कि के छ भनेदेखि अब चन्द्रजी होइन, यो निहित स्वार्थको लागि होइन विशेष अध्ययन नगरिकन विज्ञहरूको राय नलिकन होइन गर्ने गरिन्छ कि संविधान र ऐनको त हामीले आज कुरै गर्न पाएनौँ। संविधानले पनि यो दिँदैन कि जुन अहिले उहाँहरूले ल्याउनु भएको छ नि त्यो संविधानले दिँदैन। तपाईँलाई म एउटा मात्रै म एउटा राज्यको एउटा मात्रै कुरा गर्छु तपाईँलाई होइन।
अब भनिदिनु त संविधानलाई जोडेर अन्त्यमा।
संविधानको धारा 30 ले चाहिँ के भनेदेखि 30(3) दिगो विकासको कुरा गर्छ। अहिले अदालतले फैसला गर्दाखेरि धेरै मुद्दाहरूबाट पर्यावरणीय दिगो विकास भन्छ होइन। अब यिनीहरूले चाहिँ तपाईँको चाहिँ इको इन्भाइरोमेन्टल सर्भिसेस भन्छ कि यिनीहरूले दिने, तपाईँले खालि त्यो राष्ट्रिय निकुञ्ज देख्नु भएको छ, पत्थर देख्नु भएको छ, ढुङ्गा देख्नु भएको छ, अनि वन जङ्गल जन्तु देख्नु भएको छ होइन। त्यसको सर्भिस तपाईँले चाइनाले चाहिँ के भनेदेखि एकचोटि भँगेरा उन्मूलन गरिदियो। भँगेरा उन्मूलन गरेपछि त्यसको चाहिँ के भनेदेखि एकदमै चाहिँ उत्पादनमै ह्रास आयो होइन। उत्पादन जोगाउँछु भन्दा फेरि ल्याएर पुनर्स्थापना गर्नु पऱ्यो। त्यसमा प्रत्येक अवय गोदावरीको मार्बलको मुद्दामा के भन्यो, त्यहाँ हिरा मोती र सुनको खानी पाइन्छ भने पनि त्यो छुनु हुँदैन भन्यो। त्यसको भ्यालु बुझेर भने हामीले भने होइन नि त, विज्ञहरूलाई सुनेर भने हो। आज निजगढमा 24 लाख रुख काटेर तपाईँले भन्नुहोस् न, तपाईँ पनि देशको नागरिक हुनुहुन्छ, हामी देशमा 24 लाख रुख भनेको 1 करोड रुख काट्ने हो। त्यो काटेर 8000 हेक्टरमा कहीँ पनि संसारमै छैन। अनि यस्ता यस्ता कुराहरू ल्याएर चाहिँ यो बकवास गर्ने र चाहिँ हब बनाउने भन्यो होइन। अब ब्यागमा त्यो तपाईँको काठमाडौँको भुइँचालो भर्खरै हामीले हेरे होइन, सिस्मिक जोनमा छ काठमाडौँ, नेपालै सिस्मिक जोनमा छ। त्यो 96 मिटरको 100 मिटरको चाहिँ के भने ड्याम बनाएर तपाईँ सबै बग्छ काठमाडौँ। कसैले रोक्न सक्छ भूकम्पलाई? तपाईँ हामीले भनेर आउने हो भूकम्प,
थामेको सानो पहिरोमा त त्यत्रो क्षति भयो होइन,
अनि त्यत्रो भयो। त्यस कारणले हामीले सामान्य बुद्धिले पनि भ्याउने कुराहरू के, तर यहाँ त स्वार्थले गर्दाखेरि गर्ने कुरा हो होइन। आफ्ना कारिन्दा लगाउने कि के लगाउने कि भ्रष्टाचार कर्मचारीहरूको पनि त्यही नियत छ होइन। त्यस कारणले गर्दाखेरि त्यस किसिमको विकास भएको छैन। हाम्रो आपत्ति त्यति मात्रै हो, विकासमा हाम्रो आपत्ति होइन। हामीले चाहिँ के भनेदेखि निजगढमा एयरपोर्ट नबनाउनुहोस् भने होइन, मैले रोके होइन, अदालतले रोकेको हो।
तपाईँले नै रोक्नु भएको त हो नि।
मैले विषयवस्तु लगेको हो अदालतमा, विज्ञहरू उहाँहरू जस्तो विज्ञहरूको।
नेताहरू सब लागेर अब निजगढ विमानस्थल बन्छ, पोखरा र यो भैरवाको जस्तै भन्दै थिए, तपाईँले ऋण हालेर ठ्याक्कै रोकिदिनु भयो।
अनि भैरवा र काठमाडौँबाट के के आयो तपाईँले देखाउनु विकास मलाई।
केही आएन, ऋण मात्रै बोझ बढ्यो।
अनि के भयो त त्यसलाई के भन्नुहुन्छ त्यो विकास? अनि अस्तिसम्म त विकास भन्दैन तपाईँ,
भनेपछि निजगढको ऋणको बोझबाट तपाईँले मुलुकलाई छुटकारा दिनुभयो, सोचाइ नि त मैले।
त्यसो भन्नुहोस् न तपाईँहरू, त्यतिसम्म धन्यवाद छ हो होइन। भनेपछि अब तपाईँको राज्यको नीति के छ हेर्नुहोस् है। नेपालको संविधानको धारा 51 30 धारा 30 को स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार, अझ डाक्टर साहबले 169 ILO को भन्नुहोस् न, ती बिचरा जनता गरिबलाई चाहिँ के भनेदेखि चरीचरण हटाएर, तिनको बस्ती हटाएर, त्यो थारूहरूको हो नि त त्यो चितवन त, तिनलाई हटाएर गर्छु भनेर चाहिँ त्यो नीति ल्याएर बनाउने, अनि अहिले उनलाई सोध्नु छैन, उनलाई विस्थापित गर्ने, अर्कोलाई चाहिँ स्थापित गर्ने, के को लागि स्थापित गर्ने होइन?
हो, ठुला उद्योगीहरूलाई चाहिँ
अनि राज्यको नीति निर्देशन छ नि त, राज्य कसरी चल्छ भनेर संविधानले तोकेको छ नि त, त्यो अनुसार चल्नु पऱ्यो नि त, मन परे त गर्न पाइन्न नि त।
चलेका छैनन्,
म बताउँछु, तपाईँले भन्नुहोस् न, होइन त संविधान उनले बनाए, संविधान होइन पालना गर्नु पऱ्यो नि त, बनाएर के गर्ने?
संविधानै उनीहरूले बनाए, जसले बनाए उसले पालना गरेन त, कुन चाहिँ गरेन ल भन्नु त।
नेपालको संविधानको धारा 51 को खण्ड 6 को उपखण्ड 1 मा समानात्मक रूपमा समावेश र दिगो आर्थिक विकास गर्ने, दिगो आर्थिक विकास गर्ने भन्छ होइन। सन्तुलित वातावरण, वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने भनेको छ है। त्यसपछि अब तपाईँलाई म 56 के अरे 6 मा लान्छु। 51 को 1 मा राष्ट्रहित अनुकूल तथा अन्तर्पुस्ता समन्यायको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने।
नवीकरण ऊर्जाको उत्पादन तथा विकास गर्दै ऊर्जाको समिति। अरे बाबा त्यत्रा 6000 ऊ छन्, अहिले गएर तपाईँको हाइड्रो पावर गर्न तपाईँ राष्ट्रिय निकुञ्जमा पस्नुपर्छ, तपाईँको संरक्षित क्षेत्रमा पस्नुपर्छ, तिमीलाई विकास नगर्ने उद्देश्य अर्को छ के, बाहिरै छ त, बाहिरै छ त, तिमीलाई विकास गर्नुहोस् त,
हजारौँ खोला नाला त बाहिरै छ त संरक्षण क्षेत्रभित्र होइन? त्यो त कब्जा भइसक्यो नि सबैको झोला झोलामा,
झोलामा भयो त गर्नुहोस् त विकास, कसले रोकेको छ त भन्दाखेरि यो संविधान, यो ऐन कानुन, अन्तर्राष्ट्रिय चाहिँ हाम्रा मूल्य मान्यता, सम्मानित सर्वोच्च अदालतले थुप्रै मुद्दाहरूमा दिएका जुन चाहिँ के भनेदेखि निर्देश, जुन परमादेशका आदेश छन्, जुन चाहिँ सिद्धान्त कायम गरेछ, ती सबैको विपरीत छ।
विपरीत छ होइन? अब यो खारिज कहिले हुन्छ ल भन्नुहोस् त।
अब कहिले हुन्छ त? हामीले एउटा मैले के सुने,
तपाईँ त अगाडिको अनुभव छ नि त, तपाईँले हालेका धेरै उजुरीहरू रिटहरू
चन्द्रजी एउटा कुरा सुन्नुहोस्, तपाईँले हामीले आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ, तपाईँले संचारको माध्यमबाट जनतालाई सुसूचित गरिराख्नु भएको छ र चाहिँ नीति निर्मातालाई यो सन्देश पुर्याइराख्नु भएको छ विज्ञहरू बोलाएर कि तिमीहरूले यहाँ गलत गरिरहेछौ, यो सुन, तपाईँले आफ्नो दायित्व निर्वाह गर्नुभएको छ। अब अधिकार चाहिँ प्रत्येकले आफ्नो पाएको हुन्छ कि। मैले एउटा सनातनमा सुन्दै थिएँ, अधिकारको जुन प्रयोग छ नि त्यो शुद्ध सुप्रयोग भएन भनेदेखि त्यो अधिकारको अ हराउँछ अनि अर्को ध थपिन्छ कि, अनि धिक्कार हुन्छ जीवन, बुझ्नुभएन कि?
त्यस्तो नहोस्,
अब त्यस्तो नहोस्। अब के छ भने अदालतमा अब हेर्नुहोस्, यो गएको छ संवैधानिक इजलासमा, 5 जना मान्य न्यायाधीशको इजलासमा गएको छ होइन, जसले चाहिँ के भनेदेखि यी दफाहरू संविधान कानुन अन्तर्राष्ट्रिय मान्यता हामीले हस्ताक्षर गरेका, राज्यले हस्ताक्षर गरेका होइन, के भनेदेखि जैविक विविधता महासन्धि लगायतका महासन्धिहरूको विपरीत छ कि छैन त्यो हेरेर चाहिँ के भनेदेखि खारेज गर्छ। 19 गते यसको चाहिँ पेशी छ, दुईटैलाई छलफलको लागि बोलाइएको छ। हामी आफ्नो तर्क राख्छौँ, हाम्रा विज्ञहरूले आफ्नो तर्क राख्नुहुन्छ, उहाँहरूले तर्क राख्नुहुन्छ, सम्मानित अदालतले के भन्छ त्यो सम्मानित अदालतको अधिकार क्षेत्र हो।
दफा खारेज हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
म विश्वस्त हुनैपर्छ राष्ट्रको लागि।
हस्, अन्तिममा तपाईँको केही छ एक लाइन
अब यही हो, यदि सरकारले चाहिँ आफ्नो पुराना योजनाहरू अहिले चाहिँ पारित गरेको यो GRID भन्छ डेभलपमेन्टमा चाहिँ यो ग्रिन रेजिलियन्ट इन्क्लुसिभ डेभलपमेन्ट आफ्नै सिद्धान्तलाई चाहिँ फलो गर्ने र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई फलो गर्न चाहन्छ भने यो खारेज हुनुपर्छ। होइन, अब सरकारले एकातिर एउटा बोल्ने अर्कोतिर अर्को गर्छ भने त हजुर
भन्नु केही छैन? भिरमा हिँड्ने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, कान थाप्न सकिँदैन होइन?
हजुर हजुर हजुर
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले प्रकृतिको विनाश कसले गर्दैछ भन्ने सवालमा हामीले नेपालको सन्दर्भमा केन्द्रित भएर सरकारले ल्याएको यो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को केही दफा प्रकृति र हाम्रो संरक्षणको विपरीत छ, यो वन्यजन्तुको विपरीत छ, राष्ट्रिय निकुञ्जको विपरीत छ भनेर आजका अतिथि विज्ञहरूले भन्नुभएको छ। आज हामीसँग प्रकाशमणि शर्मा भूषाल वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो र आज हामीसँग त्रिभुवन विश्वविद्यालयका वन विज्ञान केन्द्रका प्राध्यापक डाक्टर राजेश कुमार राई हुनुहुन्थ्यो। उहाँहरूको नै सुझावका साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।